नमस्ते सबैजनालाई। आजको हाम्रो कार्यक्रममा एकदमै विशिष्ट व्यक्तित्व जो इन्जिनियरिङ अध्ययन संस्थानको डिन हुनुहुन्छ हाल, उहाँ पेसाले आर्किटेक्ट हुनुहुन्छ, प्रोफेसर अफ आइओई, PhD गर्नुभएको छ आर्किटेक्टमै। उहाँको थर्मल पर्फर्मेन्सतिरको चाहिँ रिसर्च हो। उहाँको अनुभव 27 वर्ष कम्प्लिट भइसकेको छ आइओईमा। आज हामीसँग हुनुहुन्छ सुशील बहादुर बज्राचार्य सर। सर नमस्ते,
नमस्कार भाइ, एकदम धेरै आराम।
आरामै हुनुहुन्छ? यो 27 वर्षको अनुभव त धेरै अनुभव होइन सर, कस्तो लाग्छ अहिले आउँदाखेरि? त्यो फर्स्ट स्टार्टिङ अघि हाम्रो अफेयरमा पनि कुरा आउँदाखेरि थापाथलीमा करारमा छिर्नु भएको लेक्चररको रूपमा छिरेको सुशील बहादुर बज्राचार्य त्यतिखेर त आर्किटेक्ट मात्रै हुनुहुन्थ्यो, अहिले प्रोफेसर, डाक्टर, डिन सबै भइसक्दाखेरि चाहिँ यो जर्नी चाहिँ के हो रहेछ जस्तो लाग्छ?
यो जर्नी कस्तो लाग्यो भने अब सुरुमा इन्स्टिट्युट अफ इन्जिनियरिङमा पढाउँछु, लेक्चरर हुन्छु भन्ने आएको थिएँ होइन, डिन हुन्छु भन्ने सपनामा पनि चिताएको त थिएन होइन। तर इन्स्टिट्युट अफ इन्जिनियरिङमा मैले धेरै कुरा अपर्च्युनिटी पाएको जस्तो लाग्यो। म कन्ट्र्याक्टमा लेक्चररको रूपमा थापाथली क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानमा मेरो क्यारियर सुरु गरेँ। तर मलाई कस्तो भयो भने एक वर्ष डेढ वर्षमै म कन्ट्र्याक्टमै थिएँ। हाम्रो पूर्व डिन हाम्रो जोशी सरको पालामा राजेन्द्र जोशी सरले मलाई चिठी दिनुभएको होइन। यो चाहिँ 55 साल कार्तिक 22 गते मैले लेक्चरर पोस्टमा इन्ट्री गरेँ आइओईमा। थापाथली क्याम्पसमा भर्खरै डिप्लोमा आर्किटेक्चर प्रोग्राम पुल्चोकबाट सिफ्ट गरेको थियो। त्यहाँ चाहिँ लेक्चररहरू पनि थिएन धेरै। मलाई चाहिँ नयाँ तपाईँ त्यहाँ गएर पढाउनुहोस् भने म त्यहाँ गएर थापाथली क्याम्पसमा स्टार्ट गरेँ एज ए लेक्चरर। तर एक डेढ वर्षपछि मलाई एचओडी पोस्ट दिइयो। मेरो मिसेसलाई म त एचओडी भएँ भन्दाखेरि मिसेसले पत्याएन। उहाँले के भने अलिक बुढो भएपछि कपाल फुलिएपछि एचओडी हुन्छ भनेको म्याच्योर, तपाईँ एचओडी हुने बेला भयो भनेर सोध्यो।
हेर्दै म्याच्योर देखिनु पर्यो भन्ने होला नि त।
अब छैन, धेरै जसो थापाथलीमा भर्खर पुल्चोकबाट डिप्लोमा कार्यक्रम सिफ्ट गरेको लेक्चरर एक दुईजना होइन, म पनि कन्ट्र्याक्टमा। त्यसपछि मलाई एचओडीको रूपमा मैले करियर सुरुको 1.5 वर्षपछि नै एडमिनिस्ट्रेटिभ काम पाएँ क्या, हेड अफ डिपार्टमेन्ट। मलाई पनि पहिला त एकदम एचओडी भने ठुलो पोस्ट चाँडै पाएँ जस्तो लाग्यो। म एचओडीमा काम गरेँ होइन। त्यसपछि विभिन्न एकैचोटि डिन भए त होइन, लेक्चररबाट एसोसिएट प्रोफेसर भएँ 12 वर्षपछि होइन। पिएचडी पनि आइओईमै गर्न पाएँ है। मेरो एउटा लक्ष्य चाहिँ पिएचडी गर्ने थियो, जुन सपना चाहिँ त्रिभुवन विश्वविद्यालय आइओईबाट गर्न पाएँ कि यो एउटा चान्स जस्तो लाग्यो, अपर्च्युनिटी जस्तो लाग्यो। मैले आइओईबाट धेरै कुराहरू पाएको छु कि लेक्चरर पनि बन्न पाएँ, अनि त्यसपछि एसोसिएट प्रोफेसर भएँ, त्यसपछि 7-8 वर्ष अगाडि प्रोफेसर भएँ होइन। अनि मैले आइओईमा ओन्ली लेक्चरर मात्र भइनँ, शैक्षिक काम मात्रै गरिनँ। म त्यहाँ हेड अफ डिपार्टमेन्ट भइसकेपछि थापाथली क्याम्पसबाट पुल्चोक क्याम्पस आएँ। आइओईको डिन अफिस अन्तर्गत आइइसिएस कन्सल्टेन्सी सर्भिसेसको म डेपुटी हेड, त्यसपछि हेड भएर पनि काम गरेँ। त्यसपछि मैले पिएचडी सुरु गरेँ आइओईमै होइन। 2009तिर सुरु गरेँ, 2013मा कम्प्लिट गरेँ। हाम्रो प्रोजेक्ट थियो एनटिएनयु नर्वे र आइओईको, त्यसबाट पिएचडी गरेँ। त्यसपछि चाहिँ मलाई कस्तो लाग्यो भने अपर्च्युनिटी अझै बढ्दै गयो, मान्छे स्क्यारसिटी हुन थाल्यो। जति जति मान्छे माथि पुग्छ एक्सपर्टहरू नपाउने रहेछ। मेरो टपिक पनि एकदमै थर्मल पर्फर्मेन्स ट्रेडिसनल बिल्डिङको एकदम इम्पोर्टेन्ट रहेछ। जापानमा गएर लेक्चरर दिएँ, जापानको प्रोफेसर दङ्ग परे, यस्तो राम्रो पिएचडीको टपिक यस्तो राम्रो छ पनि भने। नेपालमा बस्दा मलाई आफूलाई त्यस्तो थाहा थिएन। त्यसै पिएचडी सकिन साथ मलाई मास्टर्स प्रोग्रामको कोअर्डिनेटर बनाइयो। त्यतिखेर एनटिएनयु नर्वे र आइओईको सहकार्यमा एउटा प्रोजेक्टमा हाम्रो masters program, masters in energy for sustainable social development हामीले 2015मा सुरु गऱ्यौँ। त्यसको फाउन्डर चाहिँ कोअर्डिनेटरको रूपमा नर्वेजियनहरूसँग हामीले काम गर्न पायौँ, धेरै कुरा सिक्न पाएँ कि मैले। अनि त्यो कार्यक्रम पनि सफल भयो। त्यसपछि पिएचडी प्रोग्राम पनि सुरु गरेँ। त्यही अन्तर्गत 10 जनालाई हामीले पिएचडी गरायौँ। अहिलेको आइओईको सहायक डिनज्यूहरू सुरज लामिछाने, डाक्टर बाबुराम दवाडीज्यू त्यही प्रोग्राममा पिएचडी कम्प्लिट गर्नुभयो, जसमा म चाहिँ पिएचडीको कोअर्डिनेटर थिएँ। त्यो चाहिँ आइओईमा ओन्ली वान कोअर्डिनेटर जस्तो लाग्छ। त्यो प्रोजेक्ट बेस हाम्रो कार्डबाट चाहिँ सुरु गरेर हामीले 2015देखि 2022सम्म त्यो सञ्चालन गऱ्यौँ। 10जना पिएचडीमा 7जनालाई पिएचडी एवार्ड गर्नु पनि पाएँ। त्यसपछि म चाहिँ यो सहायक डिनको रूपमा यो डिन हुनु अगाडि 6 वर्ष लगातार काम गरेँ, एक टर्म पुरा काम गरेँ प्लानिङको।
तपाईँ प्लानिङको सहायक डिन हुनुहुन्थ्यो।
त्यतिखेर मैले आइओईमा, अहिले आइओईले कति करिब 50वटा पिएचडी एवार्ड गरेको छ। अहिले आइओईमा 150जनाले पिएचडी रजिस्टर गरेको छ। करिब करिब 100जना जति पिएचडी गर्नेहरू एक्टिभली प्यासिभली आइओईमा अहिले पनि छ। मभन्दा अगाडि करिब करिब 25वटा मात्र आइओईले पिएचडी डिग्री दिएको थियो। म यो 6 वर्षमा मैले 25-26वटा चाहिँ पिएचडी डिग्री एवार्ड गर्न पाएँ। डिन भइसकेपछि पनि 2टा पिएचडी एवार्ड गरेँ। अनि PhD guideline 2019 update गरेँ। भर्खर डिन भइसकेपछि पनि पिएचडी गाइडलाइन 2025 पनि मैले भर्खरै अपडेट गरेर नयाँ पिएचडी गाइडलाइन चाहिँ भर्खरै मैले लागू गरेको छु। त्यो भएकोले म यो स्टेप बाई स्टेप 27 वर्ष भयो होइन, एकैचोटि डिन भएको होइन। मान्छेले डिन भएको चाहिँ सबैले चिन्ने, एकैचोटि डिन भएको जस्तो ठान्छन् क्या। तर लेक्चरर, एसोसिएट प्रोफेसर, प्रोफेसर, अनि त्यसपछि थापाथली क्याम्पसमा lecturer, head of department, Pulchowk क्याम्पसमा शिक्षण समितिको अध्यक्ष, अनि त्यहाँ हाम्रो आइइसिएस कन्सल्टेन्सीको डेपुटी हेड, त्यसपछि मास्टर्स प्रोग्रामको कोअर्डिनेटर, पिएचडी प्रोग्रामको कोअर्डिनेटर, सहायक डिन भएर म त स्टेप बाई स्टेप चाहिँ डिन भएको हो।
भनेपछि कति वर्ष लाग्यो सर डिन बन्नलाई?
अब आइओई छिरेको अनुसार 27 वर्ष लाग्यो।
छिरेको 27 वर्ष लाग्यो। भनेपछि एक दिनमा केही पनि हुँदैन भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि पाठ सिक्नु पर्यो, उहाँको स्टोरीबाट पनि।
हजुर,
उहाँले भन्नुभएको, उहाँलाई थापाथली क्याम्पसमा जसले लेटर दिनुभयो राजेन्द्र जोशी सरसँग पनि हामीले कम्युनिकेसन गरेका थियौँ, अगाडि नै कन्भर्सेसन गरेका थियौँ। उहाँको स्पिरिट पनि मलाई बबालै लाग्यो क्या। उहाँको स्पिरिट चाहिँ क्लियर, उहाँको थट प्रोसेस नै क्लियर। उहाँले जुन यो फुल फीवाला कन्सेप्ट लिएर आउनुभयो र आइओईलाई सस्टेन गर्नुभयो अहिलेसम्म, जुन बेलामा नै क्र्यास हुन सक्थ्यो कोर्सेसहरू, अब फर्दर कोर्सेसहरू थप्न नसक्ने अवस्था हुन सक्थ्यो, त्यो बेलामा उहाँको ठुलो योगदान छ।
हो हो हो,
अनि अहिले उहाँ मदन भण्डारी युनिभर्सिटीको चाहिँ उहाँ फुल डिन पनि होइन, डिनभन्दा माथि प्रेसिडेन्ट, उहाँभन्दा माथि कोही पनि छैन, त्यसरी उहाँले रन गर्नुभएको छ।
प्रेसिडेन्ट छैन छैन,
त त्यो युनिभर्सिटीमा पनि रिसर्चको कामहरू एकदमै धेरै भइरहेछ, एक्टिभली उहाँले गर्नुभएको छ एकदम।
हजुर हजुर,
त्यो पनि एकदम के एउटा कुरा चाहिँ के हुँदो रहेछ भने मान्छे लेभल अप गर्नलाई पनि त्यो एउटा लिगेसी अथवा एउटा त्यो आफूभन्दा माथिको लेभलसँगको त्यो टाइअप रिलेसन त्यो खालको पनि एकदमै जरुरी पर्दो रहेछ, किन सिक्नु त पर्यो।
एकदम सिक्नु पर्यो एकदम। मैले आइओईको धेरै पूर्व डिनहरूसँग सङ्गत गरेको छु के, जस्तै कि राजेन्द्र जोशी सरसँग पनि काम गर्ने मौका पाइयो होइन। त्यसपछि रामकृष्ण पौडेल सर डिन हुनुहुन्थ्यो, नानलाल श्रेष्ठ उहाँ पनि डिन हुनुभएको थियो, जीवराज पोखरेल उहाँ त मेरो गुरु पनि हो, उहाँसँग पनि काम गर्ने मौका पाएँ। अरू पनि डिनज्यूहरूसँग, सुदर्शन राज तिवारी उहाँ पिएचडीको मेरो गाइड, पहिलाको डिन। मैले धेरै डिनज्यूहरूसँग सङ्गत गर्न पाएँ, शिक्षा लिन पाएँ होइन। त्यसपछि मलाई पनि अनि अहिले डिन हुँदाखेरि चाहिँ केही कुरा मैले पूर्व डिनहरूसँग सिकेर आएको हो कि जस्तो पनि लाग्छ।
हो, त्यो लेभलको तपाईँको सबै कुराले साथ दिनु पर्दो रहेछ क्या, एउटा पोजिसन हेल्ड गर्न अथवा त्यसलाई सजिलै एक्जिक्युट गर्नलाई पनि तपाईँसँगको त्यो नेटवर्क अथवा त्यो सङ्गतमा पनि उहाँहरूको सङ्गतबाट पनि धेरै कुरा सिकिन्छ नि, कसरी डिल गर्ने, कसरी बोल्ने, हो धेरै कुरा सिकिन्छ।
धेरै धेरै कुरा छ, सङ्गत गुणको फल भन्छन् नि, त्यसबाट धेरै कुरा सिकिन्छ कि।
यो लङ जर्नीबाट तपाईँले चाहिँ जसरी आफूलाई चेन्ज गर्दै लानुभयो, एउटा लेक्चररबाट associate professor, different title of duties छन् नि त, बिचमा तपाईँको एचओडीका ड्युटी होलान्, त्यसपछि अर्को कमिटीका ड्युटी, यो गर्दै गर्दा आइओई चाहिँ कतिको चेन्ज भयो?
हजुर, मास्टर्सको कोअर्डिनेटर, पिएचडीको कोअर्डिनेटर
तपाईँको त धेरै चेन्ज भएको देखियो, आइओईलाई पनि हेरौँ न एकचोटि।
धेरै होइन, मेरो मात्र होइन, आइओई पनि धेरै चेन्ज भएको छ। मैले सुरु गर्दाखेरि ब्याचलरमा 6वटा प्रोग्रामहरू मात्र थिए, ब्याचलर प्रोग्राम सिभिल, आर्किटेक्चर, electrical मात्र थियो भने आइओईमा अहिले 12वटा ब्याचलर प्रोग्राम भएको छ। मेरै अब कार्यकालमा 2-3वटा ब्याचलर प्रोग्राम सुरु गऱ्यौँ।
जस्तै केमिकल इन्जिनियरिङ कनिष्ठ प्रोग्राम हो, हामीले सुरु गऱ्यौँ पुल्चोकमा। त्योभन्दा अगाडि एरोस्पेस इन्जिनियरिङ पहिला कल्पनै गरिँदैन थियो नेपालमा खोलिन्छ, खोल्यौँ, सक्सेसफुल्ली ग्रेजुएट गरिसक्यौँ। त्योभन्दा अगाडि हामी जियोमेट्रिक्स इन्जिनियरिङ पोखरामा सुरु गऱ्यौँ। एग्रिकल्चर इन्जिनियरिङ पनि पहिला सुरु भए। त्यो 27 वर्षमा 5-6वटा मात्र ब्याचलर प्रोग्राम छ भने अहिले 12वटा प्रोग्राम छ। अब हाम्रो भविष्यमा बायोमेडिकल इन्जिनियरिङ सुरु गर्ने हामीले अहिले म डिन भइसकेपछि त्यसमा लागिरहेछौँ र आइओएको यो हाम्रो फ्याकल्टी बोर्डबाट पास पनि भइसकेको छ र अब टियुबाट पर्मिसन लियौँ भने दियो भने हामी त्यो पनि सुरु गर्छौँ। त्यो मात्र होइन, त्यतिखेर पिएचडी गर्ने मान्छेहरू भनेको हाम्रो आइओएमा फर्स्ट पिएचडी डिग्री पाउने भनेको प्रोफेसर डाक्टर प्रेमनाथ मास्के 2002, एकजना दुईजना हुन्छ। अहिले वर्षको हाम्रो 25देखि 30जनाले पिएचडी एप्लाई गर्छ। अहिले आइओएमा 100जना पिएचडी गर्ने रिसर्चरहरू छन् भनेको अहिले पिएचडी रिसर्च हरेक त्यसमा हुन्छ एरियामा। सिभिल इन्जिनियरिङको धेरै विधाहरू छन्, आर्किटेक्चर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स। अहिले मास्टर्स प्रोग्राम त 36वटा पुगे। गत वर्ष मलाई यहाँ नेपाल सरकारले सञ्चार मन्त्रालयले साइबर सेक्युरिटीमा मास्टर्स गर्नु पर्यो, किन भन्दाखेरि गाह्रो हो, साइबर क्राइम धेरै भयो भनेर नेपाल सरकारले हाम्रो टियु अन्तर्गत आइओई र आइओएसटी साइन्सलाई पनि भनेको थिए। हामीले फास्ट ट्र्याकबाट आइओबाट सुरु गऱ्यौँ। यसरी अहिले संसारमै कमै पढाइ हुने, जस्तै कि यो रक एन्ड टनल इन्जिनियरिङ, संसार हामी कहाँ त अहिले सुरुङै सुरुङ चाहिएको छ नि, मेलम्चीमा सुरुङ छ, अहिले नागढुङ्गामा रोडमा सुरुङ छ होइन, हाइड्रो पावरमा सुरुङ चाहिएको छ, अब धेरै ठाउँमा सुरुङ चाहिएको छ नि। त्यो हाम्रो नेपालमा पढाउनुपर्छ भनेर नर्वेको एनटिएनयुसँग मिलेर हामीले ग्रेजुएटहरू पास गरिसक्यौँ। हाम्रो पश्चिमाञ्चल क्याम्पस पोखराबाट हामीले मास्टर्स प्रोग्राम सुरु गऱ्यौँ। जियो स्पेसल इन्जिनियरिङमा मास्टर्स प्रोग्राम सुरु गऱ्यौँ। अहिले साइबर सेक्युरिटीमा मास्टर्स प्रोग्राम सुरु गरेको एक वर्ष भयो। त्योभन्दा अगाडि हामीले इलेक्ट्रिकल इन्जिनियरिङसँग सम्बन्धित पावर इलेक्ट्रोनिक्स ड्राइभ, यसरी हामीले अहिले आइओएमा त 36वटा मास्टर्स प्रोग्राम होइन, 100भन्दा बढी त पिएचडी गर्ने रिसर्चर छ। म भर्खर आउँदाखेरि पिएचडी रिसर्च गर्ने कल्पना गर्न गाह्रो थियो, एक दुईजनाले गर्थे होइन। भन्दाखेरि अहिले धेरै कुरा, अहिले आइओएमा 12वटा सेन्टर छ। अहिले आइओएले नेपाल सरकारको पनि ठुल्ठुला प्रोजेक्टहरूको रिसर्चहरू गरिरहेको छ। जस्तै मेलम्चीको, अस्ति मेलम्चीमा बाढी आयो नि, बगायो नि, नेपाल सरकारले आइओएलाई जिम्मा दिएको छ त्यसको डिजाइन रिभ्यू गर्नको लागि। हाम्रो एक्सपर्टहरू त्यसमा लागेका छौँ। काठमाडौँ भ्यालीको खानेपानीको अहिले नेपाल सरकारको एनडिआरआरएमए भन्ने छ नि, जाजरकोटको भूकम्प विपद, त्यसको काम हामीले गरिरहेछौँ।
विपदवाला।
हाम्रो एउटा सेन्टरले, डिजास्टर सेन्टरले त्यहाँ भूकम्पमा जाजरकोटमा सबै इन्जिनियर्सहरू पठाएर अब त्यहाँ के गर्ने त भूकम्पपछि कसरी, अब अलार्महरू यो भूकम्प जानु अगाडि कसरी अलार्म सिस्टम भन्नु आइओएमा अहिले रिसर्चहरू गरिरहेको छौँ। अब नेपालमा त बाढी आउँछ, पहिरो आउँछ। अस्ति भर्खर त्यही हाम्रो डिजास्टर सेन्टर र एनडिआरआई मिलेर यो बाढी आउनु अगाडिको एलार्म सिस्टमहरू कसरी डेभलप गर्ने, पहिरो आउनु अगाडि एलार्म सिस्टम, त्यस्तो कामहरू अहिले आइओएले धेरै कामहरू गरिरहेछन्। त्यो भएकोले अहिले हाम्रो दायरा पहिला 27 वर्ष अगाडि डिप्लोमा इन्जिनियरिङ पढाउँथ्यौँ, ब्याचलर पढाउँथ्यौँ, मास्टर्स पढाउँथ्यौँ, पिएचडी एक दुईजना थियो। अहिले हामी बढी चाहिँ डिप्लोमा प्रोग्राम त फेज आउट भयो, ब्याचलर 12, मास्टर्स 36, पिएचडीमा सयौँलाई रिसर्च गराइरहेको छ। त्यो रिसर्च पनि नेपाल सरकारसँग विभिन्न निकायसँग मिलाएर विभिन्न युनिभर्सिटीसँग मिलेर गरिरहेछौँ। 100भन्दा बढी त युनिभर्सिटी अथवा अरू जस्तै सामसुङ, हाम्रो चाहिँ हुवावे, एनसेल, अब विभिन्न कम्पनी, डेकिन इन्डिया, अब एयरबेस इन्डिया होइन, यस्तो कम्पनीहरू एयरबस इन्डियासँग त्यसो हाम्रो एमओयु छ। हाम्रो विद्यार्थी इन्टर्न गर्छन् त्यहाँ। अहिले हाम्रो दायरा धेरै बढिसकेको छ रिसर्चमा, एकाडेमीमा। हामी एजुकेसन इन्स्टिच्युट मात्र होइन, अब हामी रिसर्च कम एकाडेमिक इन्स्टिच्युट हौँ।
यो प्रोग्रेस हेर्दाखेरि साँच्चै नै म नै 66को ब्याच 2009देखि 2013सम्म आयो यो पढ्ने मौका पाएँ। त्यति बेलामा जति कोर्सेसहरू थिए म थापाथली पढ्दा त्यहाँभन्दा अहिले त थापाथलीमा धेरै कोर्सेसहरू नै ब्याचलर लेभलमा पनि भए। त्यो बेला मास्टर्स थिएन, अहिले मास्टर्स थिएन, अहिले मास्टर्स 3टा भइसक्यो।
थापाथली मास्टर्स नै तिनवटा छ अहिले।
यसरी बढिरहेछ। यो पाटोबाट हामीले कुरा गर्दाखेरि जसरी युनिभर्सिटी लेभलबाट अथवा इन्स्टिट्युसन लेभलबाट चाहिँ डेभलपमेन्ट भइरहेछ, कोर्स डेभलप गर्ने, पढाउने, तर अर्को कुरा सँगसँगै विद्यार्थीको लेभलमा +2 पछाडिका विद्यार्थी जो ब्याचलर पढ्न चाहन्छन् त्यो विद्यार्थीको लेभलमा हामी यो गर्दैछौँ, हामीसँग यो क्यापेसिटी छ, हामीसँग यति क्षमता छ, हाम्रा टिचरहरू यो छन् भनेर हामी किन तिनीहरूसँग पुग्न सकेका छैनौँ? किन विद्यार्थीहरूले चाहिँ एउटा एउटा विदेश पठाउने एजुकेसन कन्सल्टेन्सीले उसलाई 8 क्लास पढ्दैखेरि यो देशमा यो छ भनेर सिकाइसक्न सक्छ भने आफ्नै देशमा भएको यत्रो ठुलो इन्स्टिट्युसन जब एलुमिनी बेस नै भन्ने हो भने आज म जुन संस्थामा गए पनि आइओईको मान्छे हुन्छ
एकदम ठिक, 100%।
होइन, कन्फर्म हुन्छ। यो मैले नेपालमा मात्रै भनिरहेको छैन, विदेशमा तपाईँ जुन युनिभर्सिटीमा गए पनि एउटा न एउटा त्यहाँनिर चाहिँ चिन्छन्, मान्छे हुन्छ,
आइओईलाई चिन्छन् हाम्रो ग्रेजुएटहरू संसारभरि अहिले।
संसारभरि छन्। भनेपछि हाम्रै देशमा +2 पढ्दै गरेका विद्यार्थीले चाहिँ किन आइओई चिनिरहेको छैन, किन भ्यालु बुझिरहेको छैन?
यस्तो छ, अलिकति अवेरनेसको कमी मैले पनि बुझेको छु यो हाम्रो अभिभावकहरूमा र यङ जेनेरेसन +2 का विद्यार्थीहरूमा अझै पनि आइओई बारे अलिकति इन्फर्मेसन राम्रोसित पुगेन कि जस्तो मलाई लागेको छ। त्यही भएर म डिन भइसकेपछि मिडियामा आएको आइछु है। म कान्तिपुर टेलिभिजनमा, नेपाल रेडियो नेपालमा, एनटिभीमा, अब तपाईँले पनि बोलाउनु भयो, तुरुन्त आएँ। यो मिडिया थ्रु नै अलिकति केही कुरा चाहिँ अवेरनेस बढाउनु पऱ्यो कि आइओई भने के हो, आइओईले के गर्छ, आइओईमा कस्ता किसिमका कार्यक्रमहरू छन्, आइओईको स्ट्रेन्थ के हो, आइओईले के गर्न सक्छ भनेर हाम्रो यङ जेनेरेसनको विद्यार्थी हामीले मेसेज दिन सकेका छैन जस्तो लाग्यो। इन्जिनियर्स पढिरहेको, इन्जिनियर्स भइसकेकोलाई आइओई बारे राम्रो ज्ञान छ, थाहा छ आइओईमा के पढ्नु।
हो।
मास्टर्स पढ्दा इन्ट्रान्स हुँदाखेरि आइओईको विद्यार्थी सबै आएर फर्म भर्छन्, सोध्दैनन्। तर ब्याचलर सुरु हुनु अगाडि चाहिँ +2 को विद्यार्थीहरूलाई चाहिँ थाहा त छ, तर अझै के थाहा छैन भने आइओई भनेको इन्जिनियरिङ इन्स्टिच्युट हो, नेपालको राम्रो इन्स्टिच्युट हो भन्ने मात्र थाहा छ। तर त्यहाँ के के विषयहरू, जस्तै मैले 12वटा विषय भने नि, यहाँ एरोनोटिकल इन्जिनियरिङको कोर्सेस छ भन्ने थाहा छैन, प्रोग्राम छ भन्ने थाहा छैन, यहाँ केमिकल इन्जिनियरिङको प्रोग्राम छ भनेर धेरैलाई थाहा छैन, यहाँ जियोमेट्रिक्स इन्जिनियरिङको प्रोग्राम छ भनेर धेरैलाई थाहा छैन, धेरैलाई अटोमोबाइल इन्जिनियरिङ पनि नेपालमा पढाइ हुन्छ भन्ने थाहा भएको छैन। मास्टर्समा 36वटा प्रोग्राम, जस्तै अहिले रक एन्ड टनेल भने नि, साइबर सेक्युरिटी भने नि, धेरैलाई थाहा छैन। त्यो भएकोले यो कुराहरू चाहिँ हामीले पुर्याउनु पर्छ भनेर गत वर्षदेखि हामीले चाहिँ अहिले वेबसाइटहरूमा पनि अपडेट गरिरहेका छौँ। आइओईको पनि वेबसाइटको, क्याम्पसको पनि वेबसाइट छ, त्यहाँ धेरै चाहिँ सूचनाहरू राखेका छौँ। र गत वर्षदेखि हामीले ब्रोसरहरू, अब पहिला पहिला त ब्रोसर चाहिँदैन जस्तो लाग्यो, अहिले हामीले इन्ट्रान्सभन्दा अगाडि आइओईको 15वटा क्याम्पस कलेजको बारेमा विद्यार्थीहरूलाई ब्रोसरहरू उपलब्ध गराएका छौँ है। अब चाहिँ हामी के भन्यो भने अब विद्यार्थीहरूलाई अझ बढी, अब कतिपय विद्यार्थीहरू इन्डियामा अथवा अरू छिमेकी मुलुकमा पढ्न गइरहेछ। म त के भन्छु भने हाम्रो छिमेकी मुलुकमै पढ्न गयो भने राम्रो इन्स्टिच्युट, आइआइटिज भन्छौँ, इन्डियन इन्स्टिच्युट टेक्नोलोजी NIT भन्छौँ, त्यसमा पढ्न गए राम्रो। अब त्यो नामै नचलेको विश्वविद्यालयहरूमा पनि पढ्न जान्छन्, त्यो चाहिँ रोक्नुपर्छ भनेर मैले शिक्षा मन्त्रालयले धेरै पटक एनओसी दिँदाखेरि नेपालका विश्वविद्यालयहरूको इन्ट्रान्स पास गरेको मात्र दिनुहोस् भनेर धेरै पटक मन्त्रीज्यूलाई, सचिवज्यूलाई धेरै पटक मिडियाहरूमा पनि भनेको छु। किनभने इन्जिनियरिङ पढ्नको लागि केही क्वालिटी हुनु पर्यो नि। हामी इन्ट्रान्स लिँदाखेरि पनि अब फिजिक्स पढेको, केमिस्ट्री पढेको, म्याथ पढेको, इङ्ग्लिस पढेको हुनुपर्छ भन्छौँ नि। त्यो पढेको, पास गरेको अनि अलिकति साइन्सको नलेज भएको मान्छे चाहिन्छ, मिनिमम क्राइटेरिया चाहियो नि। त्यो भएकोले अहिले चाहिँ के भन्दाखेरि मैले देखेको यो विद्यार्थीहरू, अब हाम्रो जमानामा के हुन्थ्यो भने नि, मेरो जमानामा धेरै प्रोफेसनहरू थिएन क्या।
हो हो।
अब के के बन्ने भने स्कुलमा डाक्टर बन्ने, इन्जिनियर बन्ने भन्थे। तर अहिले चाहिँ के छ भन्दाखेरि प्रोफेसनहरू धेरै छ कि, मल्टिडिसिप्लिन धेरै प्रोफेसन। अहिले चाहिँ यङ जेनेरेसनलाई अपर्च्युनिटीहरू पनि धेरै छन्, च्यालेन्जेस पनि छन्। तर के भन्दाखेरि प्रोफेसनमा हाम्रो जमाना जस्तो इन्जिनियर डाक्टर मात्र छैन, धेरै प्रोफेसन ब्याङ्किङको होइन, फाइनेन्सियलको।
त्यति बेला चाहिँ कसरी तपाईँहरूले चाहिँ म आर्किटेक्ट पढ्छु भनेर तपाईँले निर्णय गर्नुभयो नि त्यो बेलामा, र अहिले कुनै एउटा विद्यार्थीले निर्णय गरिरहेको छ म विदेश जान्छु भनेर, त्यो बेला पर्मिसन कहीँबाट पाउनुभयो र डिसिजन गर्नुभयो होला? किनभने हामी त जन्मजात कहीँबाट हामी त भरिपूर्ण त हुँदैनौँ, कतैबाट इन्फर्मेसन त लिनै पर्यो। आजका विद्यार्थीले चाहिँ फेरि विदेश जाने इन्फर्मेसन त्यसरी नै पाइरहेछन्। तपाईँको केसमा चाहिँ कसरी तपाईँ आर्किटेक्टतिर चाहिँ मोड हुनुभयो भनेको त्यो बेलामा त सिभिल त पक्कै छँदै थियो होइन, अरू स्ट्रिम मेकानिकल छँदै थियो, अटोमोबाइल थियो, किन आर्किटेक्ट भन्ने भयो?
यो हजुर हजुर हजुर, यस्तो पहिला त मलाई पनि आर्किटेक्चर अरू बारे डिटेल थाहा थिएन है। जब म स्कुलमा थिएँ जमानामा हामी स्कुलमा के पढ्ने के बन्ने भने डाक्टर, इन्जिनियर, फर्स्ट बेन्चमा बस्नेहरू त्यही कुरा गर्थे। कसै कसैले पाइलट, कसैले चार्टर एकाउन्टेन्ट भन्थे क्या। अब मेरो बुवाको इच्छा, घरमा त बुवा आमा हो सबभन्दा पहिला सोध्ने।
हो नि।
अब मेरो बुवा अब त त्यतिखेर नेपाल सरकारको सेकेन्ड क्लास अफिसर, उपसचिव लेभलको होइन। अब फेरि डबल एमए गरेको ऊ त्यो बेलामा होइन।
त्यो बेलामै हो
डबल एमए भनेपछि त एकदम अहिले पिएचडी गरे भन्दा पनि भयो है।
भइगयो नि।
सोध्ने बाउलाई नै भयो होइन। बाउको इच्छा भने मलाई मेडिकल डक्टर बनाउन्थ्यो कि।
ए
अनि मेरो घरमा पनि धेरै दाजुभाइले साइन्सै पढ्थे, बायोलोजी लिएर। सबैले बाउलाई सोध्थे, अनि बाउले डाक्टर बन्ने भन्थे। मेरो बुवा चाहिँ के भन्दा डबल एमए गर्नु अगाडि मेरो बुवा चाहिँ नेपालमा हेल्थ असिस्टेन्ट पढेको फर्स्ट टपर।
भनेपछि बायो पढ्नै पर्यो। ए
अनि उहाँ मेडिकल एमबिबिएस पढ्ने इच्छा थियो क्या, तर उहाँले बिहा चाँडै गर्नुभयो। अनि ठिमीमै डक्टर भएर काम गर्दा गर्दै अनि त्रिचन्द्र क्याम्पसमा हिँडेर गएर बिहान बिहान गरेर डबल एमए गर्नुभयो। त्यसपछि यो युएसएबाट सिराकस युनिभर्सिटीबाट पनि मास्टर्स गर्नुभयो। अब अमेरिकाको मास्टर्स होइन।
त्यो बेलामा।
त्यो बेलामा उहाँको इज्जत यति थियो कि अनि मलाई के थियो लाग्थ्यो भने पढ्नुपर्छ, पढेपछि मान्छेले चाहिँ भ्यालु दिँदो रहेछ भन्ने थियो। अनि सोध्ने बुवालाई नै हो। अनि उहाँले मलाई साइन्स पढाउनु भयो क्या, बायोलोजी लिएर। अब मैले बाउले भनेको मान्नै पऱ्यो, पढेँ। तर मेरो 11 भन्दै थियो आइएससी, इन्टरमिडिएट साइन्स है, अस्कलमा।
11मा आइएससी। हजुर।
तर मेरो इच्छा चाहिँ त्यो रहन्छ जस्तो लाग्यो क्या।
पढ्दाखेरि
पढ्दाखेरि बायोलोजी त्यति मन परेन। मैले पहिला पनि भनेको चाहिँ त्यो फ्रकको चित्र बनाउने, फ्रक काट्ने गनाउँथ्यो। अनि बाउले चाहिँ डक्टर बनाउनु खोज्ने, मलाई चाहिँ त्यो त्यति इन्ट्रेस्ट लागेन, मैले त्यो छोडेँ बिचमै।
पढ्दा पढ्दै छोडिदिनु भयो?
आइएससी जाँच दिएँ, छोडेँ। अनि मलाई त्यत्र लागेन। अनि साथीभाइसँग सल्लाह गरियो, इन्जिनियरिङ पढ्न जाउँ भन्यो। अनि घरमा आएर बाउलाई सोध्नु पऱ्यो। अनि मैले इन्जिनियरिङ पढौँ भने बाउलाई बिस्तारो सोधेँ। त्यतिखेर डर हुन्थ्यो, हुन्छ के पढ्छस् भनेर सोध्नुभयो। अब सिभिल पढ्ने कि के पढ्ने भने मैले बिस्तारो कुरा राख्दै बाउले आर्किटेक्चर पढ भने के। किन आर्किटेक्चर भन्दाखेरि सिभिल पढ्यो भने गाउँ गाउँ जानुपर्छ, आर्किटेक्चर पढ्यो भने चाहिँ सहरमा बसेर काम गर्न पाइन्छ भन्नुभयो। अनि मैले आर्किटेक्चरमा फर्स्ट लिस्टमा नाम निकालेँ। तर मलाई ड्रइङ गर्न खुब इच्छा लाग्थ्यो क्या। अनि त्यो आर्किटेक्चरमा यस्तो मन बस्यो कि रातभरि पनि ड्रइङ गर्थेँ, सफासँग ड्रइङ गर्ने, त्यो बिल्डिङ डिजाइनको ड्रइङ, वर्किङ ड्रइङको, बिल्डिङ कन्स्ट्रक्सनको ड्रइङ होइन, एकदम नम्बर ल्याउनलाई एकदम सफा गरेर नम्बर पनि 100मा 80-90 ल्याउँथ्यौँ कि। अनि झन् 80-90 नम्बर आउने, साइन्स पढ्दा त्यस्तो नम्बर आउँदैन थियो, झन् पढौँ पढौँ जस्तो लाग्यो, म चाहिँ टपै भएँ होइन। अनि पढ्दै जाँदाखेरि म फर्स्ट सेमेस्टरमै टप भएँ कि।
ए उता बायो पढ्न मन नलागेको, यता टप भयो।
त्यो बाहेक उता फिजिक्समा झन्डै झन्डै पास मार्क अथवा त्यो भएको थियो, यता त फिजिक्समा 86 ल्याइदिएँ मैले त्यो बेलामा है। हो, मलाई आफैलाई छक्क पर्ने। अनि मैले जब नम्बर आए, जब साथीभाइले झन् पढन्थे राम्रो भन्न थाल्यो, झन् पढ्ने जोस बढ्यो, पढेँ पढेँ। अनि मैले टप गरेँ, शिक्षा मन्त्रालय छात्रवृत्ति पाएँ। अनि सोभियत युनियनमा गएर अनि आर्किटेक्चर मास्टर्स गरेको। अनि मलाई चाहिँ धेरै लगाव भयो डिजाइन गर्नलाई, बिल्डिङ डिजाइन गर्नलाई, अनि इन्ट्रेस्टै। आजभोलि पनि फ्री टाइममा बिल्डिङहरू डिजाइनको कुराहरू सोचिरहन्छु कि मनमा आइरहन्छ, नयाँ नयाँ डिजाइनहरू आइरहन्छ। मैले पनि घर बनाएँ, अझ अहिले भए भए अझ यसरी बनाउँथेँ। अहिलेको फसादहरूको डिजाइन अझ नयाँ आएको छ, 4-5 वर्षभन्दा अहिले लेटेस्ट लेटेस्ट डिजाइन आउँछ। त्यो चाहिँ कल्पना चाहिँ आर्किटेक्ट भएकोले भइरहन्छ।
आर्किटेक्टको चाहिँ त्यो कल्पना शक्ति पनि एकदम। मेरो यो आर्किटेक्ट पढ्ने कि सिभिल पढ्ने भन्ने बारेमा एउटा कस्तो भयो भने मेरो 196 ऱ्याङ्कमा नाम निस्कियो आइओईमा। अनि 196 ऱ्याङ्क हाम्रो पालामा चाहिँ के भयो भने 22 जना, 220को कोटा थियो पुल्चोकमा, 22 जनामा 5 जना मात्रै लेडिजहरू हुनुहुन्थ्यो माथि, 17 जना तलबाट तान्नु पऱ्यो। 17 जना तलबाट तान्दा म तल पछाडि जाने भएँ क्या। अनि मैले त्यहाँ पुल्चोकमा यदि पाएँ भने मैले चाहिँ आर्किटेक्ट पाउने भएँ।
ए।
तर आर्किटेक्ट पढ्ने कि नपढ्ने भनेर डिसिजन गर्दा आफूभन्दा सिनियरलाई सोद्धा चाहिँ के भन्नुभयो उहाँहरूले भने आर्किटेक्ट चाहिँ अब धेरैजना लेडिजहरू हुन्छ, अनि त्यो सङ्गतले नै पछि लेडिज जस्तो हुन्छ मान्छे होइन, केटा पनि होइन, त्यो भएर आर्किटेक्टतिर नजाने कि भन्ने खालको आयो। अनि मैले थापाथलीमा सिभिल पढेँ होइन। मैले चाहिँ आर्किटेक्टलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अलिकति क्रिएटिभिटी, अलिकति एकदम हार्डवर्क पनि कस्तो भने सफ्ट वर्क तर टाइम टेकिङ वर्क क्या, सफा गर्नुपर्ने, प्यासेन्स हुनुपर्ने, लामो समयसम्म गर्नुपर्ने भएपछि फेरि लेडिजहरूलाई अफिस वर्क हुने भएर पनि बढी इन्ट्रेस्ट चाहिँ लेडिजहरूलाई हुने खालको सब्जेक्ट भयो नि त।
टाइम टेकिङ, प्यासन्स हुनुपर्छ। त्यो आर्किटेक्चरमा आर्ट पनि जोडिया हुन्छ क्या, आर्ट एन्ड इन्जिनियरिङको सम्मिश्रण जस्तै हुन्छ नि।
हो, आर्ट पनि हो हो हो
आर्ट भनेको अब सबैसँग हुँदैन, क्रिएटिभ भनेको हुँदैन, त्यही भएर हामी एप्टिच्युड टेस्ट लिन्छौँ नि त।
हो।
यहाँ मात्र होइन, सोभियत युनियनमा पनि त्यस्तै हो।
त्यो बेलामा अर्को पनि रमाइलो पक्ष के भयो भने म अनि जसले मलाई यो भन्नुभयो मेरै मामाले, मामा चाहिँ इन्जिनियरिङ सक्न लाग्नु भएको थियो कि पुल्चोकमा, अनि तिमीलाई यदि विश्वास छैन भने आऊ पुल्चोक घुम्नलाई, अनि आर्किटेक्टका के के गर्दै हुन्छन् हेर नि त पहिलो कुरो।
हजुर।
अनि आर्किटेक्चरल बिल्डिङमा लगिदिनु भयो मलाई। अनि त्यहाँ त ग्रुप ग्रुप बनाएर, अब ग्रुपमा त्यहाँ धेरै नै केटी हुन्छन् फेरि, होइन भने म्याक्सिमम् केटी पढ्ने भएपछि त केटी हुने भयो नि। अनि उहाँहरू चाहिँ काम गरिरहनु भएको थियो, कोही कतै हेर्दै हुनुहुन्थ्यो, जस्तै एउटा भित्तो हेर्दै हुनुहुन्थ्यो, केही गर्दै हुनुहुन्थ्यो नि त, उहाँहरूको प्रोजेक्ट वर्क गर्दै हुनुहुन्थ्यो। अनि अब यस्तै हो उहाँहरूको काम, दिनभरि यो भित्तो हेर्ने हो के हेर्ने हो थाहा छैन, त्यही डिजाइन गर्ने हो, अब त्यही गर्ने भए गर भन्नुभयो क्या मलाई।
ए।
अनि मेरो त्यो आर्किटेक्टतिर त्यतिखेर चाहिँ म भएन। तर पछिल्लो समयमा बुझ्दाखेरि चाहिँ एउटा घर अथवा एउटा कुनै अफिस तपाईँको बस्न योग्य, काम गर्न योग्य बनाउने हो भने त सिभिलको मात्रै रोलले त काम छैन नि त, फेरि आर्किटेक्ट, इन्टेरियर डिजाइन चाहियो चाहियो।
हजुर हजुर हजुर।
अनि त्यो भएर आर्किटेक्टहरूको मलाई त्यहाँ चाहिँ अलिकति रमाइलो लाग्यो। हामी कहाँ अर्कैतिर गयौँ है सर।
हजुर।
यो सोभियत युनियनमा चाहिँ तपाईँले पढ्दाखेरि चाहिँ 5 वर्षे हुन्थ्यो होइन?
मास्टर्स चाहिँ 7 वर्ष, 1 वर्ष ल्याङ्ग्वेज अनि 4 वर्षको ब्याचलर, 2 वर्षको मास्टर्स।
अच्छा, ए 7 वर्ष पढ्नुभयो।
म 7 वर्ष बसेको। हजुर
7 वर्ष पढेर चाहिँ फेरि यहीँ तपाईँको आफ्नै ड्युटीमा आउनुभयो।
हजुर। म
7 वर्ष पढिसकेपछि चाहिँ थापाथली भर्ना हुनुभएको भनेको थापाथलीमा लेक्चरर हुनुभएको हो कि?
होइन, 7 वर्षबाट एकैचोटि होइन। पहिला म प्राइभेट अफिसमा पनि 6 महिना जति जब गरेँ। त्यसपछि नेपाल इन्जिनियरिङ कलेज भर्खर भर्खर खोलेको थियो। मेरो सिनियर त्यहाँ हेड अफ डिपार्टमेन्ट थिए, उसले मलाई बोलाउनु भयो चाङ्गुमा।
ए
म त्यहाँ गएर 6 महिना पनि पढाएँ। मैले करियर टिचिङ नेपाल इन्जिनियरिङ कलेजमा सुरु गरेँ। त्यसपछि वान्टेड भयो पुल्चोक क्याम्पसमा, आइओईमा, त्यहाँ अनि एप्लाई गरेँ 55 सालमा। त्यसपछि म यहाँ सेलेक्ट भएँ। त्यसपछि मलाई तत्कालीन डिनज्यू जोशी सरले चाहिँ तपाईँ थापाथली गएर पढाउनुहोस्, त्यहाँ नयाँ डिपार्टमेन्ट खोलेका छौँ आर्किटेक्चर, त्यहाँ जाने भन्नुभयो। म अब त्यतिखेर हामीले हुन्छ भनेर त्यतै गएर करियर सुरु गरेँ।
ए भनेपछि तपाईँको नेपाल इन्जिनियरिङ कलेजसँगको पनि 6 महिना जतिको चाहिँ नाता छ।
हजुर।
अब यो अलिकति ट्रान्जिसनको कुरा जस्तो भयो क्या, तपाईँको वास्तवमा क्रिएटिभिटी, आर्ट अथवा तपाईँ घन्टौँ समय दिएर डिजाइन गर्नुपर्ने मान्छे अहिले फुल फेजमा एडमिनिस्ट्रेटिभ रोलमा कसरी आइओईलाई अगाडि बढाउने अथवा सम्पूर्ण कलेजहरूलाई कसरी लिड गर्ने भन्ने पोजिसनमा बसिरहनु भएको छ। यो त म्यानेजरियल वर्क जस्तो बढी भयो नि।
होइन?
एकदम।
यो ट्रान्जिसनमा चाहिँ कहिलेकाहीँ लाग्दैन त्यो आर्किटेक्ट भएर, रियल आर्किटेक्ट भएर क्रिएटिभ वर्क केही गरेको भए आज अझै बेटर गर्थेँ कि?
यो तपाईँले भने पनि हो, तर मैले आर्किटेक्चरमा पनि धेरै ठुला बिल्डिङहरू, प्लानिङहरूको कामहरू धेरै गरिसकेँ। अहिले पनि गर्छु, तर अहिले पहिलाको गर्ने काम र अहिले गर्ने काम फरक छ क्या। पहिला आफै ड्रइङ गर्थेँ, आफै अटोक्याड चलाउँथेँ, पछि बिस्तारै व्यस्त भएपछि एसिस्टेन्टहरूलाई काम गराउँथेँ होइन, आफूले कन्सेप्ट मात्रै दिने। अहिले म एडभाइजरको रूपमा विभिन्न डिजाइन प्रोजेक्टहरूमा अहिले पनि इन्भल्भ छु। ठुल्ठुला बिल्डिङहरू मलाई एडभाइस गर्छन्, मलाई एडभाइजर राख्छन्, प्रिन्सिपल आर्किटेक्ट। तर अहिले म कोर्दिनँ क्या, मौखिक रूपमा गाइड गर्छु, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यो गर्दा ठिक हुन्छ, एक्सपिरियन्स सेयर गर्छु क्या।
यसो गर्नुहोस् भनेर।
अहिले मैले सयौँ बिल्डिङहरू डिजाइन गरेँ, राष्ट्रिय नाचघर डिजाइन मेरै हो, अरू धेरै ठुल्ठुला बिल्डिङहरू नेपालका मैले गरेका छु। बुढी गण्डकीको रिसेटलमेन्ट प्लानिङ मैले गरेका हो। ठुल्ठुला नेपालका बिल्डिङहरू प्रोजेक्टहरूमा काम गरिसकेँ मैले। युएन हेबिट्याटको प्रोजेक्टमा गरिसकेँ, वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा पनि काम अस्ति भर्खर पनि गरेँ। सस्टेनेबल डेभलपमेन्ट गोल नेपालमा कसरी ल्याउने भनेर तिनीहरूमा गरेँ। क्रिएटिभिटी हुनेहरूले म आजभोलि पनि कहिलेकाहीँ त्यो भयो भने कहिलेकाहीँ के गर्छ भने एउटा पेन्सिल र पेपर लिएर यसो कोर्छु क्या कहिलेकाहीँ फ्री टाइममा, टाइम पास गर्न पनि। त्यस्तो क्रिएटिभिटी भन्ने हुनेहरूलाई चाहिँ त्यो भइरहन्छ। त्यो भएकोले के हुन्छ, प्यासन्स हुन्छ आर्किटेक्चरमा। डिन अफिसमा अब मैले 6 वर्ष त सहायक डिनको रूपमा काम गरेँ। मैले अघि नै भने म आइओए जोइन गरेको 1-1.5 वर्षमा हेड अफ डिपार्टमेन्ट भएँ। त्यो भए हेड अफ डिपार्टमेन्ट भए अरू विभिन्न पोस्टमा बिस्तारै बिस्तारै बस्दा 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 सबैसँग काम गर्ने मौका मिल्यो।
ती पोजिसनहरूले चाहिँ तपाईँलाई म्यानेजरल रोल सिकायो।
म्यानेजर रोल सिकायो। अहिले डिन भनेको त मेनली म्यानेजमेन्टै हो हेर्ने। आइओएको एकाडेमिक म्यानेजमेन्ट कसरी गर्ने, आइओएको अब इकोनोमिकल म्यानेजमेन्ट पनि गर्नुपर्छ, आइओएको अब इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हिसाबले म्यानेजमेन्टहरू हेर्नुपर्छ, आइओएको अब रिसर्चहरू कसरी डेभलप गर्ने होइन, अब नयाँ प्रोग्रामहरू कसरी स्टार्ट गर्ने, कुन प्रोग्राम ल्याउने। म त प्लानिङमा 6 वर्ष बसेँ नि त, आइओएको भिजन के हो, आइओएको अब्जेक्टिभ के हो, त्यसलाई कसरी फुलफिल। फेरि यसपालि त हामी डिन लडेर आएको नि त 11 जनासँग, अनि एप्लिकेसन हालेर त्यसो प्रेजेन्टेसन गरेर 4 वर्षको भिजन प्लान सबै दिएर आएको छु। म यो वर्ष यसो गर्छु, अर्को वर्ष यसो गर्छु, एकाडेमिकमा यसो गर्छु, रिसर्चमा यसो गर्छु, इन्फ्रास्ट्रक्चरमा यसो गर्छु। अब यहाँ दरबन्दी छन्, पुग्दैनन्, 700वटा दरबन्दी भए पनि फुलफिल भएको छैन, कतिपय इन्स्ट्रक्टर लेभलको सरहरूको प्रमोसन भएको छैन, कतिपय अब एसोसिएट प्रोफेसर प्रोफेसर नभइकन बसिरहेको छन्। त्यो सबै म्यानेज गर्नु पऱ्यो नि त। त्यो भएकोले मैले 5 महिना भयो डिन भएको, मलाई एउटा आज आनन्द लाग्छ, तपाईँलाई सेयर गर्छु। आइओएमा प्रमोसन नभएको र लेक्चररहरू कन्ट्र्याक्टमा भएको, वान्टेड नभएको धेरै भइरहेको थियो क्या। मैले भर्खरै यो 5 महिनामा धेरै मिहिनेत गरेँ। पहिला सहायक डिन हुँदाखेरि पनि मिहिनेत गरेँ। 106वटा सिट अहिले सेवा आयोग पुऱ्याइदिएको छु होइन, यो तपाईँलाई पहिलोचोटि भन्दैछु। 12 जना प्रोफेसरको लागि ओपन गर्दैछु सिट प्रमोसन एसोसिएट प्रोफेसरहरूलाई आइओईभित्रका। त्यस्तै गरी 27वटा चाहिँ एसोसिएट प्रोफेसरको प्रमोसन सबै विषयमा गर्दैछु। अनि 67वटा लेक्चररहरूको वान्टेड गर्दैछु।
त्यो चाहिँ नयाँ कि अहिले?
आइओई नयाँ नयाँ 67वटा चाहिँ नयाँ आइओईको 5वटा क्याम्पसलाई चाहिने विषयअनुसार भर्खर 106वटा सिट सेवा आयोगमा पुरा आएको छ। मलाई एउटा अहिले सेटिस्फ्याक्सन
अब त्यो चाहिँ त्यो प्रोसेस भने चाहिँ तपाईँहरूले यति हामीलाई चाहियो भनेर सेवा आयोग पुऱ्याउनुहुन्छ अनि सेवा आयोगले भ्याकेन्सी एनाउन्स गर्छ।
सेवा आयोगले अब भ्याकेन्सी एनाउन्स गर्छ, चाँडैभन्दा चाँडै गर्छु भनेको छ। जे भए पनि मेरो पहिलो वर्षमै 6 महिनाभित्र नै भ्याकेन्सी एनाउन्स भएर करिब करिब 12 जना एसोसिएट प्रोफेसर प्रोफेसर हुन्छन्, अब 27 जना लेक्चरर एसोसिएट प्रोफेसर हुन्छन् र 67 जना अब कोही कन्ट्र्याक्टमा होला, नयाँ पनि आउँछ, 67 जना हामीले नयाँ लेक्चरर रिक्रुट गर्छौँ। यो भनेको हाम्रो आइओईको स्ट्रेन्थ जस्तो बढ्ने जस्तो भयो क्या।
हो नि, हो।
अहिले धेरै नै दरबन्दीहरू खाली छन् होइन, अब धेरै रिटायर्ड भए प्रोफेसरहरू, एसोसिएट प्रोफेसर सबै रिटायर्ड भए। यसले चाहिँ यो 106 जना आइओईमा नयाँ यो प्रोफेसर, एसोसिएट प्रोफेसर, लेक्चरर आयो भने आइओईको स्ट्रेन्थ चाहिँ धेरै बढ्छ ह्युमन रिसोर्सेसमा।
ए हो। यसको अब हामीले हेर्नु पर्दाखेरि आइओईमा दुई तरिकाले चाहिँ हामीले बुझ्न सक्छौँ। आइओईले चाहिँ आफ्नै आङ्गिक क्याम्पसहरू 5वटा क्याम्पसहरू सञ्चालन गरिरहेको छ भने त्यस्तै एफिलिएटेड कलेजहरू प्राइभेट 10वटा कलेजहरू सञ्चालनमा छन्।
10वटा।
अब यो भेराइटिज अफ कलेजहरू छन्, 10वटा 10 थरीका छन् भन्दा नि भयो, 5वटा यहाँ फेरि 5 थरीका पनि छन् होइन। आइओई अथवा डिन कार्यालयलाई एउटा जहिले पनि आउने गुनासो चाहिँ आइओई भन्ने बित्तिकै डिन कार्यालयले पुल्चोक हेर्छ। अरू कलेजहरू होइन, तपाईँलाई त लाग्दैन, तर अरूले त भन्छन् फेरि, किनभने अरू कलेजहरूमा चाहिँ त्यो खालको ह्युमन रिसोर्स पनि अभाइलेबल छैन, इन्फ्रास्ट्रक्चर पनि अभाइलेबल छैन।
धेरै त्यसो भन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
जुन चाहिँ कोर्सेसहरू रन गर्नुपर्ने छ, जस्तै तपाईँले भन्नुभयो एग्रिकल्चरको कोर्स धरानमा छ, अब एग्रिकल्चरको कोर्समा मान्छे नै भर्ना भइरहेको छैन
हो, लास्ट इयर हो।
होइन। अब त्यो एउटा केस भयो। 5वटा आङ्गिक क्याम्पसको कुरामा हामी अलिकति अब आइओई भित्रै छिरेर डिनकै रोलमा तपाईँ हुँदाखेरि चाहिँ कसरी यसलाई चेन्ज गर्न सकिन्छ भन्ने बारेमा अलिकति फोकस गरेर हामी यो सेक्सनमा कुरा गर्दैछौँ। अर्को एफिलिएटेड कलेजहरूमा चाहिँ अर्को समस्या के छ भने कुनै कलेजले एउटा पनि विद्यार्थी पाएन यहीचोटिको भर्नामा होइन, एकैजना विद्यार्थी नपाउनु भन्ने त अचम्मकै कुरो हो नि।
हजुर, हो
कसैको इन्टेक 50% छ, 100% इन्टेक एकदमै धेरै कमको छ।
हो
यो सबै भइरहँदाखेरि ती एफिलिएटेड कलेजहरूले पनि त त्यति धेरै लगानी गरेर करोडौँ अर्बौँ लगानी गरेर कलेज खोलेका हुन्, त्यति धेरै मान्छेलाई रोजगारी दिएका छन्, त्यति धेरै पढाउँछु भनेर सबै इन्फ्रास्ट्रक्चर त डेभलप गरेका छन् होइन।
हो, हजुर हजुर,
अब विद्यार्थी नआउनुको कारण दुई चारवटा चाहिँ छन्, जुनमा आइओईले नै क्लियरली आफ्नो विषयहरू अथवा आफू यो गर्न सक्छु, मेरो स्ट्रेन्थ यो भनेर राम्रोसँग बजारमा इन्फर्मेसन फ्लो नगर्नु। अर्को कुरो चाहिँ अरू इन्स्टिट्युसनहरू जुन इन्स्टिट्युसनहरूमा चाहिँ पढिरहेछन्, पुल्चोक बाहेकका अरू इन्स्टिट्युटहरूमा तिनीहरूको पास दर, पास रेट हुन्छ नि एकदमै कम हुनु, यस्ता यस्ता कुराहरू भन्छन् क्या।
हजुर हजुर,
अब यसलाई चाहिँ अब मैले तपाईँलाई सोध्नु नै पर्छ किनभने अरूले सोध्न खोजेका कुरा, त्यो भएर मैले सोधेँ।
ठिक छ।
के हुन्छ डिनको नजरमा चाहिँ यी कलेजहरू फरक हुन्? 5वटा कलेजमा छुट्याउने हो भने 1 2 3 जेठो छोरो कान्छो छोरो भन्ने जस्तो हुन्छ, अथवा जेठो छोरो कान्छो छोरोमा त बराबरै हुन्छ,
होइन, यसो डिनको नजरमा त दुईवटा हातको 10वटा औँला जस्तै हो, 15वटा क्याम्पस कलेज सबै बराबर, तर हातको औँला पनि बराबर छैन नि, होइन?
छुट्टिन्छ?
त्यस्तै गरी यो 5वटा आङ्गिक 10वटा एफिलिएटेड कलेज पनि विभिन्न किसिमका छन्। तपाईँले भनेको सही हो। अब एक नम्बरमा चाहिँ पुल्चोक क्याम्पस आउँछ, साधन स्रोत सबै कुराले, होइन, इन्फ्रास्ट्रक्चरदेखि लिएर अब त्यहाँको प्रोफेसर ह्युमन रिसोर्सेसदेखि लिएर ल्याबहरू आउँदा पुल्चोक क्याम्पस एक नम्बरमा चाहिँ आउँछ। विद्यार्थीहरूले पनि पहिलो चोइस चाहिँ पुल्चोक क्याम्पसै गर्छौँ। अब पुल्चोक क्याम्पस नै डिन अफिस हो भनेर धेरैले भ्रम पनि छ, त्यो भ्रम हामी चिर्दै आइरहेछौँ, होइन?
त्यही भ्रम छ हजुर।
अब डिन अफिस पुल्चोक क्याम्पसभित्र भएर पनि त्यस्तो भएको जस्तो लाग्छ कि लोकेटेड त्यही ठाउँ भयो नि त, पुल्चोक क्याम्पसको क्लासको समस्या पनि डिन अफिसमा आइपुग्छ, होइन?
ठाउँै त्यहीँ भयो।
हेड अफ डिपार्टमेन्टले भन्ने कुरा पनि हामी कहाँ आउँछ त्यसले त्यस्तो। तर मैले चाहिँ विगतदेखि 6 वर्ष म प्लानिङको हुँदादेखि अन्य क्याम्पस कलेजहरूलाई पनि डेभलप गर्नुपर्छ भनेर मैले मास्टर्सको प्रोग्रामहरू पनि पुल्चोक क्याम्पसले खोल्न खोजेको rock and tunnel engineering masters level पोखरामा लगेँ, WRC हाम्रो पश्चिमाञ्चल क्याम्पस। एकैपटक ल पश्चिमाञ्चल क्याम्पसको तत्कालीन क्याम्पस चिफले गर्छु भने पुल्चोकले पनि गर्छु भने सधैँ पुल्चोकलाई किन, पुल्चोकको अरू विषय छन्, त्यत्रो मास्टर्स प्रोग्राम छ भनेर दुईवटा masters program rock and tunnel geometric engineering पोखरामा खोल्न लगाएको मैले, होइन? त्यसै धरानमा पनि मास्टर्स प्रोग्राम थप्न लगाएँ, थापाथलीमा पनि। किनभने मास्टर्स प्रोग्राम थपेपछि त्यो क्याम्पसमा
इकोसिस्टम बन्छ।
स्तर बढ्ने रहेछ क्या, मास्टर्स पढाउने, ब्याचलर गरे पनि अलिकति रिसर्च गर्ने, मास्टर्स रिसर्च गर्ने धेरै फरक। मैले ग्रेजुएट कन्फरेन्स गराउँथेँ क्या, एउटादेखि 5सम्म ग्रेजुएट कन्फरेन्स पुल्चोक क्याम्पस मात्र हुन्थ्यो पहिला पहिला, होइन। मैले 7औँ 8औँ 9औँ 10औँ ग्रेजुएट कन्फरेन्स पहिला थापाथली क्याम्पसमा लगेँ, त्यसपछि पोखरामा लगेँ। 6-6 महिनामा गर्छु अहिले। अहिले मैले पहिला सिकाएँ सुरुमा ग्रेजुएट कन्फरेन्स डिन अफिसले गर्थेँ, यसपालिदेखि थापाथली क्याम्पसले अलग्गै आफै साधन स्रोतले चाहिँ ग्रेजुएट कन्फरेन्स चलाए, डिन अफिस त्यसमा ब्याकअपमा बस्यो। त्यसरी मैले चाहिँ अनि जर्नलहरू अहिले पहिला पुल्चोक क्याम्पसमा मात्र थियो, अहिले थापाथली क्याम्पसमा जर्नल होइन, अरू क्याम्पसहरूले पनि जर्नलहरू निकाल्न थाले। विद्यार्थीहरू अहिले Q1 जर्नलमा आर्टिकल पब्लिस गर्छन्, पुल्चोकले पनि गर्छ, अन्तले पनि गर्छन्। अहिले मैले चाहिँ सकेसम्म सबै पुल्चोक टिचरहरू पुल्चोक क्याम्पस आएर मात्रै काम गर्छु भन्छन् क्या, धरानमा भए पनि यहीँ सर्व खोज्छन्। मैले कसैले सर्व गरेको छैन, गर्दा पनि गर्दिनँ। अब धरानको पोखराको सबै यहाँ काठमाडौँमा सर्व गऱ्यो भने त्यहाँ टिचरै हुँदैन, एउटा त टिचर पाउनै मुस्किल छ त्यो त। त्यही भएर मैले अहिले डिसेन्ट्रलाइज सकेसम्म आफ्नो हैसियतले दिएसम्म गरेको छु। प्रोग्रामहरू पनि बाहिर क्याम्पसहरूमा मास्टर्सको प्रोग्राम, ग्रेजुएटको प्रोग्राम होइन, अनि वर्कसपहरू सकेसम्म बाहिर क्याम्पसमा पनि गरिरहेको छ पुल्चोक बाहेक। अब पुल्चोक त अब सक्षमहरू भनेको सक्षमै हुन्छन्, ऊ आफै सक्षम छ होइन, तर अरू क्याम्पसलाई पनि डिन अफिसले चाहिँ सकेसम्म स्ट्रेन्थ बढाउनु। अहिले मैले पहिला आइओएको आइसिटिसीमा मात्र इन्ट्रान्स हुन्थ्यो क्या, मैले अहिले धरानमा इन्ट्रान्स लिँदैछु, पोखरामा इन्ट्रान्स लिइसकेँ, अस्ति मास्टर्समा त धरानमा लिइसकेँ, ब्याचलर अहिले यसपालि धरानबाट इन्ट्रान्स लिँदैछु। इन्ट्रान्सलाई मैले चाहिँ के गरेँ, डिसेन्ट्रलाइज गरिरहेको छु।
डिसेन्ट्रलाइज।
अहिले मैले धेरै कुराहरू डिसेन्ट्रलाइज गरिरहेको छु। प्रमोसनको लागि पनि बाहिर क्याम्पसहरूलाई पनि धेरै चान्स दिइरहेको छु। अहिले पोखराको अहिले पिएचडी गर्नेमा आइओईका धेरै टिचरहरू पिएचडी गर्न बाहिर गइरहेछन्, सबभन्दा बढी पोखराबाट गइरहेछन् पिएचडी गर्न, चाइनामा अन्य नर्वेमा हाम्रो पिएचडी चाहिँ फ्याकल्टीहरू सबभन्दा बढी जाने हेऱ्यौँ भने यो थापाथली क्याम्पसको, पोखराको हाम्रो पश्चिमाञ्चल क्याम्पसका शिक्षकहरू बढी छन्। त्यसरी चाहिँ अहिले डिसेन्ट्रलाइज गर्ने, त्यसको स्ट्रेन्थ बढाउने होइन, त्यो काममा हामी लागिरहेछौँ। अब पहिलादेखि चाहिँ हामीलाई त्यो आरोप लगाउँदैछन्, अहिले पनि लगाउनेहरू कमी छैन, तर अहिले यसो हेर्दै जानुभयो भने यो कुराहरू जुन हामीले अहिले गरिरहेका छौँ त्यसले डिसेन्ट्रलाइज नोटिस हुन्छन्।
तपाईँले भनेका कुरा नोटिस हुन्छन्।
सिलेबसमा पनि हामीले चाहिँ सबै क्याम्पसलाई समेटेका छौँ। अब हामीले भविष्यमा अब डिपार्टमेन्ट रिसर्च कमिटी भनेर पिएचडी पुल्चोक क्याम्पसमा मात्र हुन्थे, मैले अस्ति पिएचडीको गाइडलाइन अलिकति चेन्ज गरेँ। पुल्चोक क्याम्पसमा हुने पिएचडी पुल्चोक क्याम्पसमा हुन्छ, तर पुल्चोक क्याम्पसमा एग्रिकल्चर इन्जिनियरिङ त छैन। अब पोखरामा हाम्रो जियोमेटिक्स इन्जिनियरिङ भन्ने छ, मास्टर्स पनि छ, ब्याचलर पनि छ। भोलि त्यहाँ हामी पिएचडी भविष्यमा गर्न सक्छौँ भनेर एग्रिकल्चरको पिएचडी धरानबाट गराउने, अहिले हामीसँग म्यान पावर छैन, प्रोफेसर छैन, तर भविष्यमा नहोला भन्न सकिँदैन। पोखरामा चाहिँ जियोमेटिक्स इन्जिनियरिङको सेन्टर पनि छ, त्यहाँ ब्याचलर प्रोग्राम छ, मास्टर्स प्रोग्राम छ, त्यहाँ पिएचडी गराउने भने त्यो अनुसारको चाहिँ रुल एन्ड रेगुलेसन बनाएको छु। तर एउटै पुल्चोक क्याम्पसमा सिभिल इन्जिनियरिङको पिएचडी हुन्छ भने पोखरामा हुँदैन। पुल्चोकमा 6वटा विषयको अब भविष्यमा हुन सक्ने कुरा त खोल्नु पऱ्यो नि भनेर मैले अहिले त्यसरी चाहिँ पिएचडी गाइडलाइन अपडेट गरिदिएको छु। किनभने भविष्य हेर्नु पऱ्यो, सबैले राइज गर्नु पऱ्यो, सबै पुल्चोक क्याम्पस जस्तो हुनु पऱ्यो नि त, त्यो भन्ने नीति चाहिँ अहिले मैले ल्याएको छु।
यसमा हामीले अलिकति एफिलिएटेड कलेजको बारेमा बोल्दाखेरि चाहिँ एफिलिएटेड कलेजहरूको समस्या, मेजर समस्या यो लेक्चररहरूको टर्न ओभर बढी नै चेन्जेस हुने, किनभने अपर्च्युनिटी उहाँहरूले जुन बेटर पाउनुहुन्छ उहाँ त्यतातिर सिफ्ट हुनुहुन्छ। मान्नुहोस् एउटा चाहिँ प्राइभेट इन्स्टिट्युसनमा पढाउने भनौँ, प्राइभेट कलेजमा पढाउने टिचरले थापाथली अथवा पश्चिमाञ्चल धरान कहीँ पाउनुभयो भने उहाँ त्यता जानुहुन्छ होइन, किनभने त्यसले के गर्छ आउँछ, किनभने त्यसले चाहिँ भोलिको दिनमा उहाँहरूको हाइरार्की अथवा लेभल अप गर्छ, प्रमोसन गर्छ।
हजुर हजुर, फेरि पुल्चोक पायो भने पुल्चोकै आउँछन्।
उहाँहरू एसिस्टेन्ट प्रोफेसर हुने अथवा एसोसिएट प्रोफेसर हुने, प्रोफेसर हुने एउटा लाइन त हुन्छ नि, एकाडेमिक लाइन त यसले तय गर्नु पऱ्यो नि त कुनै मान्छेको जर्नीमा त। जस्तै तपाईँको जर्नीमा त्यो लाइन तय भएर तपाईँ प्रोफेसर बन्नुभयो भने जस्तै उहाँ कोही आज लेक्चरर हुनुहुन्छ भने उहाँलाई पनि त चाहियो नि, करियर त चाहियो नि त उहाँलाई पनि।
अब आफ्नो क्यारियर डेभलप गर्ने कुरा।
यो क्यारियरको लागि चाहिँ एकदमै बाधा नै छ प्राइभेट कलेजहरूमा, करियरै छैन लेक्चरर भनेर चाहिँ सबैले एक्सेप्ट गर्छन्। त्योभन्दा माथि कसैले ल कलेजले नै एसोसिएट प्रोफेसर भनेर दियो भने पनि अरू युनिभर्सिटी अरू कसैले एक्सेप्ट गर्नेवाला छैन, किनभने टियु अन्तर्गतको एउटा एफिलिएटेड कलेजले स्वत दिने होइन, टियु अन्तर्गत टियुबाट हुनुपर्छ, रेकग्नाइज हुनुपर्छ भन्ने एउटा कुरा, एउटा प्रब्लम थियो। किनभने त्यसले गर्दा चाहिँ धेरै टिचरहरू बस्दैनन् अनि रिजल्ट राम्रो आउँदैन भनेको टर्नओभर बढी भयो नि त। मान्छे त त्योभन्दा त बरु विदेश जान्छ नि, उतै गएर प्रोफेसर बन्छ, यहाँ किन बस्छ भन्ने एउटा कुरो त्यसरी पनि भयो। अर्को कुरो, अर्को समस्या चाहिँ कुनै पनि एकाडेमिक इकोसिस्टम कम्प्लिट गर्नलाई ब्याचलर, मास्टर, पिएचडीसम्म चाहिन्छ। किनभने रिसर्च बनाउनलाई ब्याचलरको फोर्थ इयरतिर हामीले प्रोजेक्ट गर्छौँ, त्यसपछि रिसर्चमा डाइभर्ट होस् भनेर मास्टर्स गराउँछौँ र फुल रिसर्चमा त्यसलाई छिराउनलाई पिएचडी गराउँछौँ। यो संसारमा नीति नै त्यही हो। तर एउटा कलेजमा ब्याचलर मात्रै छ, प्राइभेट कलेजमा त्यो इकोसिस्टमै छैन। भोलिको दिनमा उसले चाहिँ त्यो विद्यार्थीले पनि त्यो नेटवर्क नै भेट्दैन, उसले बाहिर खोज्न जानुपर्छ। त्यो भएर पनि विद्यार्थीहरू प्राइभेटभन्दा पुलचोकमा बढी इन्ट्रेस्टेड हुने अथवा मास्टर्स पिएचडी भएका कलेजहरूमा इन्ट्रेस्टेड हुने अनि बाहिर जाने बरु विदेश जाने, इन्डियामा जहाँ चाहिँ पिएचडीसम्मका छन् नि त लाइनअप भएको, त्यतातिर जाने। त्यो भएर पनि प्राइभेट इन्स्टिट्युसनहरूलाई अहिले एक टाइममा त उहाँहरूले जति पनि विद्यार्थी पाउनुभयो, अहिले चाहिँ त्यो समस्या भयो भन्छन्। भनेपछि यस्ता दुईवटा इस्यु, एउटा टिचरको इस्यु, एउटा इकोसिस्टम नै बनाउनु पऱ्यो नि त, एकाडेमिक इकोसिस्टम, त्यो डेभलप गर्नलाई चाहिँ आइओई अथवा डिन कार्यालयले कसरी हेर्छ यो कुरालाई, कुन नजरले हेर्ने?
तपाईँले भने जस्तै एफिलिएटेड कलेजको अब टिचरहरूको प्रमोसन होइन, लेक्चरर, एसोसिएट प्रोफेसर, प्रोफेसरको कुराहरू छन् नि, त्यो चाहिँ मैले इन्स्टिट्युट अफ मेडिसिन र इन्स्टिट्युट अफ मेडिसिनसँग सम्बन्ध अरू चाहिँ हाम्रो कलेजहरू छ नि, मेडिकल कलेज, त्यहाँ एउटा रुल रहेछ क्या, इन्स्टिट्युट अफ मेडिसिनले नै त्यहाँको लेक्चरर, एसोसिएट प्रोफेसर, प्रोफेसर छुट्याइदिने क्राइटेरियाहरू बनाएको रहेछ।
हो।
मैले अहिले भर्खरै आइओएमको डिनज्यूसँग अलि सामिप्य भएकोले बुझेकोले त्यो कुरा हामी कहाँ पनि गर्न मिल्दो रहेछ। त्यो किनभने टियुकै आइओएम अन्तर्गत अथवा एफिलिएटेड मेडिकल कलेजहरूमा गरेको छ। एफिलिएटेड मेडिकल कलेजमा मिनिमम उहाँको टिचरहरूको अब एसोसिएट प्रोफेसर हुनुपर्ने डिपार्टमेन्टमा यस्तो यस्तो रुलहरू रहेछ। अनि त्यो क्राइटेरियाहरू उहाँहरूले चेक गर्दो रहेछ। आइएमको डिन आफै बसेर चाहिँ गर्दो रहेछ, उहाँ धेरै व्यस्त। अनि मलाई पनि लाग्यो हामीले पनि त्यो कुरा अनुसार एफिलिएटेड कलेजका टिचरहरूलाई पनि त्यो गर्न व्यवस्था गर्न सकिन्छ, त्यो एउटा एस्पेक्टमा। अनि त्यहाँको टिचरहरूको चाहिँ प्रमोसन इन्टरनल आफ्नै हुन्छ। हुन त अहिले पनि त्यहाँ कति वर्ष भयो भने चाहिँ उहाँहरूले आफैले एसोसिएट प्रोफेसर भन्ने दिँदो रहेछ, दिन मान्दैन।
दिन त दिनुहुन्छ तर कसैले मान्दैन। अब दिएर त के
अब यसो छ, अहिले यो हाम्रै टियुभित्र पनि सेवा आयोगले धेरै टाइमसँग प्रमोसन नहुँदाखेरि आगे क्याम्पसको शिक्षकहरू नै अलिकति मोटिभेसन कम भएको जस्तो लाग्यो क्या।
अरूले मानिदिनु पऱ्यो नि त, दिएर भएर। हो नि,
मैले डिन हुँदाखेरि भनेको थिएँ, मेरो चाहिँ एउटा एजेन्डा चाहिँ आइओएभित्र काम गर्ने लेक्चररहरूलाई एसोसिएट प्रोफेसर, एसोसिएट प्रोफेसर बनाउने हो। मोटिभेसन भएन क्या।
हो नि।
12-15 वर्षसम्म एउटै पोस्टमा बस्दाखेरि मोटिभेसन हुँदैन, सबै कराउँछन्। अब कतिजना टिचरहरू त लेक्चररमा कन्ट्र्याक्टमा 15 वर्ष 20 वर्ष पनि बसिरहेको छ होइन, मोटिभेसन भएन, उनीहरूलाई थाहै गर्नुपर्छ भनेर दरबन्दी छ आइओएको, त्यो दरबन्दीलाई सकेसम्म छिटो त्यसमा गर्नु। यो त्यही भएर मैले 106 जनाको अहिले गरेँ, भविष्यमा पनि गर्छु। इन्स्ट्रक्टर लेभलको सरहरू पनि एकदम डिमोटिभेट भएको छ कि आइओए मात्र छ, उनीहरूलाई पनि केही गर्नुपर्छ भने गत मेरो कार्यकाल 6 वर्ष सहायक डिन हुँदाखेरि 37 जनालाई प्रमोसन गराएको थिएँ होइन, अझ सबैजना समेटिया छैन। त्यो भएकोले यो कुराहरू चाहिँ गर्नुपर्छ, हामीले लाग्नै पर्छ। यो डिन अफिसको काम पनि हो, म लागिरहेको पनि छु, लाग्छु पनि।
त्यसमा चाहिँ मैले देखेको अहिले मोटिभेसनको कुरा गर्दाखेरि प्राइभेट कलेजमा पढाउने लेक्चररहरूको मोटिभेसन एउटा छ, त्यो हो स्यालेरी। त्योभन्दा अरू मोटिभेसन क्यारियरको अपग्रेडेसन भन्ने नै छैन। अर्को उहाँहरूको प्यासन हो। दुईवटा कुराले मात्रै काम गरिरहेछ। जो प्यासनेट छ पढाउनलाई ऊ पढाइरहेछ र त्यसको लागि मोटिभेसनको फ्याक्टर चाहिँ रोल प्ले गरिरहेछ स्यालेरीले, होइन? त्यो कुरालाई त भोलिको दिनमा त करियरले जितिहाल्छ नि।
मान्छे करियर त्योभन्दा राम्रो भेट्यो भने त त्यहाँ भएको एचओडी नै भइरहेको मान्छे त उहाँ अधिकृतमा जान्छ नि, बरु सरकारी सेवामा जान्छ नि, हो कि भन्नु न।
हजुर हजुर हजुर, हो हो हो।
सर अहिले कति एक्जाम्पल भइरहेछ, यहाँ एचओडी भइरहेछ प्राइभेट कलेजमा, ऊ चाहिँ उता सडक विभागको के अरे अधिकृत लेभलमा नाम निकालेर गइरहेछ, सबजनाले कङ्ग्रेचुलेसन भनिरहेछ।
होइन, सबैले अपर्च्युनिटी हेर्ने हो, त्यसको अपर्च्युनिटी आफ्नो क्यारियर चाहिँ हेर्छ, हेर्नु पनि पर्छ, यहीँ बस्नुपर्छ भन्ने छैन।
हेर्नै पर्यो नि। हो हो
तर जुन जब छ त्यसलाई चाहिँ हामीले एट्र्याक्टिभ बनाउँदै जानु पर्यो।
हो
स्यालेरीले होस् कि प्रमोसनको कुराहरू होस्, विभिन्न कुराहरू चाहिँ छन् होइन, छैन भन्दिनँ, त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्दै जानुपर्छ।
हो।
अब
त्यो अनि अर्को कुरा चाहिँ जस्तै हामीले त्यो एकाडेमिक इकोसिस्टम ब्यालेन्स गर्नलाई मास्टर्स लेभलहरू जस्तै पोखरा युनिभर्सिटीले एफिलिएटेड कलेजहरूलाई दिइरहेछ मास्टर्स कोर्स रन गर्न, तर आइओईले दिएको छैन कसैलाई पनि। यो चाहिँ के हुनसक्छ, किन नदिएको?
यसो भयो, यो कुरा धेरै अगाडिदेखि कुरा मात्र भयो। मैले एफिलिएटेड कलेजको प्रिन्सिपल सरलाई भने तपाईँ प्रपोजल ल्याउनुहोस् न, होइन, मुखले भाषण गरेर कुनै फर्ममा भन्यो भने खोइ त प्रपोजल भनेपछि दुई तिनवटा कलेजले अहिले मास्टर्स गराउँछु भन्ने प्रपोजल दिएको छ होइन।
ए अँ
त्यो प्रपोजल हामी स्टडी गर्दैछौँ। तर कस्तो भयो भने प्रपोजल आइओईमा जे मास्टर्स प्रोग्राम छ त्यसको कपी मात्र भयो होइन।
ए
अनि त्यहाँको म्यान पावर यसो रिसोर्स ह्युमन रिसोर्स हेरेँ, सबै आइओईको टिचर भयो। मैले भने आइओईको टिचर पुल्चोकको टिचर त सबै ठाउँमा राखेर मास्टर्स खोल्नु त भएन नि। एफिलिएटेड कलेजले आफ्नो टिचर डेभलप गर्नु पऱ्यो नि, पिएचडी भएको विदेशमा भएकोलाई लिएर आउनु, त्यो फ्याकल्टी बनाउनु पऱ्यो नि त। त्यहाँ अब बायोडाटा हेऱ्यौँ, सबै आइओईको टिचरको राखेर त मैले कसरी चाहिँ मास्टर्सको लागि पर्मिसन दिने? अनि त्यही कन्स्ट्रक्सन म्यानेजमेन्ट पढाउँछु भन्छन्, नयाँ कुरा ल्याउनुहोस् न। त्यहाँ फ्याकल्टी पनि विदेशमा पिएचडी गरेको अथवा काम गरेको त्यस्तो ल्याउनुहोस्, आफ्नै स्ट्रेन्थ बढाउनु न। सबै चाहिँ सापट्टि लिएर त भएन नि। त्यो कुरामा चाहिँ मेरो विमति छ, मैले भन्ने गरेको छु, तपाईँले दिन्न भनेको छैनौँ, ल्याउनुहोस्, नयाँ प्रोग्राम पनि ल्याउनुहोस्, आफ्नै फ्याकल्टी डेभलप गरेर ल्याउनुहोस् भन्ने कुरा चाहिँ मैले भनेको छु। हामीले रोक्ने कुरा चाहिँ गरेको छैन।
त्यही त, त्यो पोजिटिभ कुरा रहेछ, त्यो मलाई थाहा नभएको पनि रहेछ। यदि कलेजहरू चाहनुहुन्छ मास्टर्स लेभलमा चाहिँ आफ्नो लेभल अप गर्नलाई, किनभने यो लेभल अप नगरिकन अब सस्टेन हुनेवाला छैन। यो कुरा चाहिँ हामीले क्लियरली बुझ्नै पर्छ।
होइन, गर्नुपर्छ। अरू जस्ता कि अरू युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालय अरू युनिभर्सिटीको कलेजहरूमा मास्टर्स धमाधम खोलिरहेको छ, मैले देखाएको छु। अब के छ त भन्दाखेरि अब टिचर्सहरू चाहिँ त्यही रोटेट भइरहेछ कि हाम्रै आइओईभित्रकै। मैले भनेको स्ट्रेन्थ डेभलप गर्न चाहिँ आफ्नो resource person human resource develop गर्नु पर्यो एफिलिएटेड कलेजहरूले।
पर्यो।
त्यही रिसोर्स लिने अनि त्यो प्रोग्राम चलेन भने फेरि चाहिँ त्यो गर्नु भएन। एउटा राम्रो प्रोग्राम ल्याउनुहोस् मास्टर्सको लागि, ह्युमन रिसोर्स पनि तपाईँहरूले आफ्नो ल्याउनुहोस्, पिएचडी गरेको मान्छेहरू ल्याउनुहोस्, हामी तयार छौँ।
एकदमै राम्रो कुरा। अर्को यसमा चाहिँ अहिले देखिरहेको अथवा हामीले हाम्रो बुझाइअनुसार चाहिँ के हो भने त्यो कुनै कलेज अथवा युनिभर्सिटीको इकोसिस्टम कम्प्लिट नहुन्जेलसम्म अब मान्छे एट्र्याक्ट हुनेवाला छैन।
छैन छैन,
पहिलेको जस्तो समय छैन अहिले। उसले भविष्य हेर्छ हेर्छ। अहिले 12बाट पास आउट हुने विद्यार्थीसँग त्यो बेलामा मास्टर्स लेभल कम्प्लिट गर्ने मान्छेसँग जति इन्फर्मेसन छ त्यति छ क्या अहिले उसँग हातमै छ।
एकदम धेरै छ। आजभोलि युट्युब मोबाइलले गर्दाखेरि विद्यार्थीहरू कलेजमा गएर भन्दा बढी शिक्षा लिन सक्छन्, अपर्च्युनिटी त्यो छ।
सक्छन्, त्यो छ।
त्यही भएर अहिले टिचर्सहरूलाई पनि गाह्रो छ कि आफू अपडेट भएन भने आफूभन्दा अपडेटेड विद्यार्थी हुन्छ। त्यही भएर आजभोलिको शिक्षकहरू धेरै अपडेट हुनुपर्छ।
हो, त्यही त।
अहिले नयाँ टेक्नोलोजीसँग नयाँ चाहिँ कुरा आफूले पढाइरहेको कुराहरू कतिपय कुरा फन्डामेन्टल कुरा चेन्ज हुँदैन, तर अब एआईको जमाना छ, सबै कुरा भनिदिन्छ नि, तर एआईले भन्ने कुरा त त्यो मिडियम मात्र भयो नि त, सबै क्रिएटिभिटी त हुँदैन नि।
साइन्स त चेन्ज हुँदैन।
क्रिएटिभिटी भनेको मान्छेमै हुन्छ, ह्युमन नेचरमै हुन्छ, ह्युम्यानिटीसँग हुन्छ क्या, त्यो कुरा चाहिँ पाइँदैन। तर अहिले मिडियम त एआई आइटीले धेरै कुरा चाहिँ फास्ट फरवार्ड गरिरहेको छ, त्यसलाई युटिलाइज गर्न सक्छौँ। त्यही कुरा सम्पूर्ण चाहिँ होइन।
अब हामीले एउटा आइओईको एउटा आइडेन्टिटी अथवा लिगेसी जुन ममा पनि छ, तपाईँमा पनि छ, आइओई भनेर हामी गर्वका साथ भन्न सक्छौँ। यो हामी यो देशमा मात्रै होइन, संसारमा जहाँ गएर भने पनि हुन्छ। मलाई त्यो थाहा छ, सरलाई पनि त्यो कुरा थाहा छ। आइओईको हो म, आइओईमा मैले चाहिँ पिएचडी गरेको अथवा ब्याचलर गरेको भन्दाखेरि अर्कोले चाहिँ तैँले ए थर्ड क्लास युनिभर्सिटीमा गरेछस् भनेर कसैले संसारमा भन्न सक्दैन। यो कुरा चाहिँ हामी आफै कन्फिडेन्स हुनुपर्छ।
एकदम ठिक, 100%।
होइन? किनभने हामी नै हाम्रो इन्स्टिच्युटप्रति कन्फिडेन्ट छैनौँ भने अरूले त हेपिहाल्छन्।
होइन, आइओईको ग्रेजुएटहरू आइओईप्रति प्राउड फिल गर्छ। हिजो साढे अस्ति म अनलाइन मिटिङमा थिएँ, कोसँग भन्दाखेरि American Society of Nepalese Engineers, त्यसको प्रेसिडेन्ट पनि आइओईको एलुम्नी। उनीहरूले अहिले अगस्त 8मा एउटा युएसमा चाहिँ कन्फरेन्स गर्दैछ कि इन्जिनियर्सहरूको बारेमा, अनि मलाई पनि बोलाएको छ, अब फिजिकल्ली अथवा अनलाइन आउनुहोस् भनेको थिएँ। त्यहाँ अब मेम्बरहरू हेरेँ, सबै आइओईको एलुम्नी है। उनीहरूले एकदम राम्रो, हामीलाई अहिले एमओयु पनि छ हाम्रो इङ्ल्यान्डमा भएको हाम्रो एलुमिनीहरू, त्यहाँको इन्जिनियर सोसाइटीसँग पनि आइओईको एमओयु छ, American Society for Nepalese Engineers, त्यहाँको प्रेसिडेन्टहरू सबै धेरै जसो चाहिँ आइओईको एलुम्नी, उनीहरूसँग पनि हाम्रो एमओयु छ। उनीहरू आइओईमा धेरै कुराहरू गर्न खोजेको छौँ, हामी पनि एट्र्याक्ट गर्दैछौँ एलुमिनीहरूलाई। अहिले जस्तै कि युकेको एलुमिनी अस्ति प्रेसिडेन्ट आउनुभयो हाम्रो तिमिल सिन्हाजी होइन, सुबोध तिमिल सिन्हा, अस्ति आइओईमै आउनुभयो, मलाई भेट्नुभयो, हामीले एमओयु पनि गरेका थियौँ। हाम्रो विद्यार्थीहरूलाई मास्टर्सको टपर अनि थेसिस टपर, ब्याचलर टपरलाई उहाँले एवार्डहरू दिनुभयो। अरू एक्टिभिटी पनि गरिरहेको छौँ। अमेरिकन सोसाइटी अफ नेप्लिस आर्किटेक्ट्सले हरेक वर्ष हामीलाई कन्फरेन्सहरूमा बोलाउँछन् होइन। पहिला पनि हाम्रो डिनजीहरू जानुभएको थियो, अहिले पनि एवार्डहरू पनि राखेका छन् विद्यार्थीहरूको लागि। उनीहरूले 4-5 वटा एवार्ड राखेका छन्, त्यो चाहिँ हामी हाम्रो विद्यार्थीहरूलाई दिन्छौँ। अनि अहिले कन्फरेन्सहरू पनि भइरहेका छन् र अझ पनि आइओईसँग हामी के गर्न सक्छौँ, मैले अब सिरिज अफ लेक्चरहरू गरौँ। तपाईँ त्यहाँ बसिराख्नु भएको छ, नेपाली विद्यार्थीहरू पनि धेरै जसो इन्जिनियर्सहरू, यङ्गरहरू, फ्रेसरहरू युएसए जान खोज्छन्। त्यहाँ त जान साथ स्वर्ग त होइन, त्यहाँ पनि गाह्रो छ। You start again भन्छ नि युएसए भनेको, त्यो गर्नुपर्छ। जान साथ सबै कुरा पाइने होइन, त्यो कुराहरू सिकाइदिनुहोस्, भनिदिनुहोस् भनेर हामी अब टक प्रोग्रामहरू पनि राख्दैछौँ। यसरी चाहिँ एलुमिनीहरूबाट हामीले धेरै कुराहरू, कामहरू अहिले पनि गरिरहेछौँ।
यसमा चाहिँ दुईवटा कन्सेप्टमा मैले यो सेक्सनमा मैले कुरा गर्न खोजेको चाहिँ दुईवटा कुरामा आइओईको हामी हो अथवा आइओईमा हामीलाई दियो नि त, सरकारले दियो नि त, जसरी भन्यो भने मैले त्यति बेला हाम्रो लगभग 2900 3000 रुपियाँ थियो फी सेमेस्टरको। त्यसमा पास हुँदाखेरि पनि पैसा आउँथ्यो 1500-1700। अनि म थापाथलीको होस्टेल बस्या, 90 रुपियाँमा तपाईँको चाहिँ
रेगुलर विद्यार्थीले उल्टो पैसा पाउँथे।
होइन 90 रुपियाँमा होस्टेलको फी पुग्थ्यो खाना बाहेकको। त्यहाँ पानीको सुविधा थियो, इन्टरनेटको सुविधा थियो, त्यो बेलामा पनि सबै सुविधा थियो। पानी एक दिन आएन भने गार्ड दाइलाई चाहिँ हप्काइ धप्काइ गरेर भए पनि पानी आउँथ्यो। भनेपछि यो सबै सुविधा त सरकारले मलाई दिएको हो नि, आइओईले दिएको हो नि।
हो, यो रेगुलर विद्यार्थी भने त स्कलरसिपमा पढे हो सबैजना, मन्थली 900 तिर्छन्, त्योभन्दा बढी त हामी एवार्डहरू अरू अरू कुरामा दिन्छौँ, प्रोजेक्टहरूमै उल्टो चाहिँ हामी।
भनेपछि मैले स्कलरसिप हो नि त। अब मैले यो कुरा चाहिँ मैले मात्रै फिल गरेँ होइन, म जस्ता त हजारौँ हजार मान्छेले फिल गरेका छन्।
हो
उनीहरू पनि आइओईलाई केही रिटर्न गर्न चाहन्छन् कुनै तरिकाबाट, तर त्यसको लागि आइओईले आफ्नो ढोका खोलेको छैन।
हो, 100%।
जस्तै इक्जाम्पलको लागि आइआइटीमा चाहिँ के रहेछ त प्रावधान भने आइआइटीमा चाहिँ डोनेसन दिन मिल्छ। एकजना मान्छेले 100 करोड इन्डियन रुपिज डोनेट गरिदिनु भयो आइआइटीमा,
हो, मैले देखाएको छु, त्यहाँ बिल्डिङै बनिएको छ आइआइटी दिल्लीमा।
रेकर्डै हो। यो कुरा हामी केयुमा गएर हेरौँ, केयुमा प्रत्येक बिल्डिङका नाम फरक फरक छन् होइन, त्यो कसैले डोनेट गर्यो र भन्यो।
हजुर, हो।
आइओईले यस्तो कुरा केही चाहिँ लार्ज स्केलमा सोचेर, तपाईँ युएसमा हुनुहुन्छ, युएसको आज अस्ति मसँग पोडकास्ट गर्नुभएको क्यालिफोर्निया स्टेट युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ उहाँ, उहाँ थर्ड म्यान हुनुहुन्छ त्यो युनिभर्सिटीको होइन। हजुरले भन्नुभयो होमबहादुर रिजाल अहिले चाहिँ डिन हुनुहुन्छ होइन टोकियो सिटी युनिभर्सिटीको।
डिन, प्रोफेसर।
उहाँहरूलाई आइओईलाई केही दिन त इच्छा छ नि होइन, उहाँहरूको लागि चाहिँ तपाईँकै पालामा खोलिदिनु पऱ्यो क्या, जस्तै ढोका, जस्तै ठिक छ डोनेसनको लागि हो भने डोनेसनको ढोका खोल्न पऱ्यो।
एकदम एकदम
जस्तै होमबहादुर सरसँग कुरा गर्दाखेरि उहाँले चाहिँ यहाँका विद्यार्थीहरूलाई टोकियो सिटी युनिभर्सिटीमा पढाउनको लागि चाहिँ हेभी स्कलरसिप होइन, त्यो त्यति अरू कुनै युनिभर्सिटीले दिँदैन, प्राइभेट युनिभर्सिटीले त्यो खालको उहाँले दिनुभयो नि।
ढोका खोल्नु। हो हो हो।
किनभने किन थियो भन्दा उहाँ आइओईको हो भन्ने उहाँलाई पनि एउटा छ नि त, त्यस्तो खालको चाहिँ केही।
अहिले तपाईँले भनेको जस्तै आइआइटीको जस्तो ठुलो स्केलमा नभए पनि सानो स्केलमा त धेरै कामहरू भइरहेको छ।
2000 दिए पनि दियो नि।
हामीले अलिक प्रचारमा पनि गएको छैन। युकेकै अब नेप्लिस इन्जिनियर्सहरूले हरेक वर्ष अब यो masters topper, bachelor topper, thesis टपरहरूलाई एवार्डहरू दिन्छन् र कन्फरेन्स पनि गरिरहेछौँ होइन। American engineers, Nepalese engineers in American Society for Nepalese इन्जिनियर्सले पनि हरेक वर्ष कन्फरेन्स गर्दैछ। हामीलाई बोलाउँछ, डिन सहायक डिनहरूलाई पनि बोलाउँछन्। हाम्रो पूर्व डिनज्यूहरू जानुभएको छ, सहायक डिनज्यू पनि जानुभएको छ, कन्फरेन्स पनि गरिरहेको छ, एवार्डहरू पनि दिएको छ। त्यस्तै गरी अहिले पुल्चोक क्याम्पसको त्यो सिभिल इन्जिनियरिङ डिपार्टमेन्ट र मेकानिकल अगाडि त्यो ल्यान्डस्केपिङहरू छ नि, त्यो चाहिँ एलुमिनीहरूले नै बनाइदिएको, चौतारोहरू, गार्डनहरू होइन, विभिन्न कुराहरू त्यसरी त्यहाँ बनाइदिएको छ। त्यस्तै गरी यो अब यो आर्किटेक्चर विभागको त्यो कन्फरेन्स हल छ, त्यहाँको चाहिँ यो कुर्सीहरू सबै चाहिँ एउटा ब्याचले डोनेट गर्छ। अहिले यो कल्चर नेपालमा स्टार्ट भइसक्यो होइन, मैले देखिसकेँ। तपाईँले भने धेरै गर्न खोजिया छ। हामीले पनि अब एउटा चाहिँ डेस्क, अस्ति टिभीमा हाम्रो भाइस चान्सलर पनि भन्नुभयो, अब एलुमिनीहरूलाई नै त्यो गर्ने एउटा डेस्क पनि बनाउँदैछौँ। हाम्रो फ्रेसरहरू पनि अरूसँग कहाँ के छ भन्ने कुराहरू अब मैले हिजो अस्ति पनि कुरा गरेँ अमेरिकन सोसाइटी अफ नेपाली, अब हामी चाहिँ गर्दैछौँ यो। अब चाहिँ लार्ज स्केलमा पनि हामी पनि नाम राखिदिन्छौँ, उहाँहरूले त्यो ब्याचको नामै राखेको छ त्यहाँ ल्यान्डस्केपिङ डिजाइन गरेर, त्यो गर्दैछौँ होइन।
हुन्छ त।
तर अब आइआइटिजहरूमा चाहिँ ठुलो स्केलमा धेरै भइसकेको छ क्या, हामी कहाँ चाहिँ भएको छैन। हाम्रो गर्ने इच्छा आइओईको साइडमा पनि छ, उता एलुमिनी साइडमा पनि छ, अलिअलि चाहिँ भइरहेको छ धेरै। हामीले त्यसलाई अझ क्याचअप गर्न पाएको छैन
यसलाई चाहिँ इन्स्टिट्युसनलाइज नै गर्न पर्यो, किनभने इन्स्टिट्युसनले ओपन अप गर्नु पर्यो नि, ल we are ready to accept your donation अथवा भनेर चाहिँ।
एकदम। होइन, म डिन भएको सुरुमै मैले एकजना सहायक डिनज्यूलाई यो एलुमिनीहरूसँग कन्ट्याक्ट गर्ने जिम्मै दिएको छु। हाम्रो सुरज लामिछाने एसिस्टेन्ट डिन हुनुहुन्छ। अब एलुमिनीहरूबाट हामीले तपाईँले भने जस्तै उनीहरूले के सहयोग गर्न खोजेका छन्, हामीले के सहयोग पाउनु पर्यो, हामीलाई के के एरियामा सहयोग भए राम्रो हुन्छ, एकाडेमिया एरियामा, रिसर्चमा होइन, इन्फ्रास्ट्रक्चरमा भनेर अलिअलि हामीले काम चाहिँ सुरु गऱ्यौँ। कन्ट्याक्ट पनि हाम्रो धेरै सुरु भइसकेको छ। एउटा एलुमिनी मिटै गर्ने हो कि भन्ने कुरा पनि आइरहेछ।
हो, त्यो यो कुरामा चाहिँ भयो। अर्को कुरा चाहिँ मैले हजुरसँग बुझ्न खोजेको चाहिँ नेपालमा भएका प्यारेन्ट्स अथवा विद्यार्थीहरू जो अहिले भर्खर 12 चाहिँ पास हुँदैछन्, उहाँहरूले चाहिँ आइओईको बारेमा के बुझ्नुपर्छ, कसरी बुझ्नुपर्छ, के हुनसक्छ यसको चाहिँ लाइनअप? जस्तै अहिले तपाईँले भन्नुभयो, तपाईँ कुनै एउटा व्यक्तिले भन्यो सर्टेन नै रिच जाला नि होइन, त्यो कुरालाई चाहिँ कसरी हामी अझै मेटेरियलाइज गर्न सक्छौँ कि ताकि कम्तीमा साइन्स ब्याकग्राउन्डबाट +2 सक्ने मान्छेले आइओईको चाहिँ राम्रोसँग जानोस्?
एकदम ठिक हो।
त्यसको लागि त हामीले च्यानलाइजै बनाउनु पऱ्यो नि त।
त्यो च्यानललाई हामीले अहिले वेब पेजहरू डेभलप गरेका छौँ आइओईको। कोही आइओईमा के पढाइ हुन्छ, के के कोर्स छन् भन्यो भने हामीले अहिले सबै मेटेरियलहरू, डिफ्रेन्ट मेटेरियल, कोर्स स्ट्रक्चर सबै पहिला पेपरमा गर्थ्यौँ, सबै वेबसाइटमा राखेका छौँ। वेबसाइटमा चाहिँ हरेक क्याम्पसको आफ्नो स्ट्याटसहरू पनि छ। त्यो मात्र नभएर हामीले चाहिँ अहिले बुकलेटहरू जो बनाएको छौँ क्या, विद्यार्थीहरूलाई इन्ट्रान्स अगाडि सबै ठाउँमा पुग्ने गरी हामीले कलेजहरूमा पनि दिएको छौँ। अझै पुगेको छैन। अब एउटा कुरो के भन्दाखेरि हामी एउटा ठुलै प्रोग्राम नेपालमै किन इन्जिनियरिङ पढ्ने, आइओई अन्तर्गतै किन आइओईको क्याम्पस कलेजहरूमा पढ्ने भन्ने एउटा ठुलै प्रोग्राम गरौँ कि भन्ने पनि सोचिरहेछौँ। हिजो अस्ति मात्र मैले कुरा गरिरहेको छु हाम्रो आइओई डिन अफिस लगायत क्याम्पस प्रमुख लगायत चाहिँ हाम्रो एफिलिएटेड कलेजको प्रिन्सिपलहरूसँग हामीले पोहोर सालदेखि नै यो सोच्नु पर्यो, किनभने विद्यार्थीहरू चाहिँ आइओईभन्दा कमसल खालको युनिभर्सिटिज कलेज क्याम्पसहरूमा छिमेकी मुलुकमा गएर पढ्न गइरहेछ। विद्यार्थीहरू त्यहाँ पढ्दाखेरि विभिन्न ह्यारेसमेन्ट भइरहेको आजभोलि समाचारमा सुन्न पाइन्छ। त्यत्रो टाढा होइन, नामै नसुनेको युनिभर्सिटिजमा फेरि त्यहाँ आबाट इक्वालिटी गर्नुपर्छ, समस्या विभिन्न छ नि होइन। त्यो भएकोले किन त्यो विद्यार्थीहरू आइओईमा नपढाउने त भन्ने एउटा कार्यक्रम सुरु गरौँ कि भन्नेतिर हामी लागिरहेछौँ। चाँडैभन्दा चाँडै गर्छौँ होला।
र अहिले यस्तो भयो, मैले यो अब पहिला पहिला आइओईमा इन्ट्रान्स कहिले हुन्छ भनेर ठ्याक्क थाहा हुँदैन कि म डिन भइसकेपछि एकाडेमिक क्यालेन्डरमा मैले फिक्स गरेर पब्लिस गरिसकेको छु। के गरेको छु भने अस्ति मास्टर्सको इन्ट्रान्स मैले माघको 25 र 26 गति गरेँ, तर एकाडेमिक क्यालेन्डरमा माघ 15देखि फागुन 15मा हुन्छ भन्ने लेखाएको थिएँ। पब्लिस पनि गरेँ, मिडियामा पनि भने, माघ 25 र 26मा गएर अहिले क्लास सुरु भइसक्यो। अहिले मैले एकाडेमिक क्यालेन्डरमा के गरेको छु भने इन्ट्रान्सको डेट तोकेर राखिदिएको छु। अब बीको इन्ट्रान्स छ नि, अब तपाईँको मिडियाबाट म भन्छु श्रावण 15देखि भाद्र 15 गति हुन्छ भनेर हाम्रो एकाडेमिक क्यालेन्डरमा छ। अहिले मैले प्रवेश परीक्षा बोर्ड गठन पनि गर्देखि हाम्रो सहायक डिनज्यूको संयोजकत्वमा गरिसक्यो भनेपछि हाम्रो काम पनि थालिसक्यौँ होइन। भनेको अब श्रावण 15 गतेदेखि नै, अब श्रावण 15 गतेदेखि भाद्र 15 गते भनेको श्रावण 15 गते पनि हुनसक्छ, भाद्र 1 गते पनि हुनसक्छ। हामी इन्ट्रान्स चाहिँ त्यो बेला गराउँछौँ। पहिला पहिला विद्यार्थीले आइओईको इन्ट्रान्स कहिले हुन्छ कहिले हुन्छ भने विदेश जान्थे क्या, एउटा तपाईँको इन्ट्रान्स टाइमिङ हुँदैन कि भन्ने कुरा गर्थे। अहिले हामीले क्यालेन्डरमा राखेका छौँ। अब हरेक वर्ष क्यालेन्डरमै राख्छौँ, विद्यार्थीलाई थाहा हुन्छ। अब आइओईको इन्ट्रान्स दिएर बरु बाहिर जानुपर्ने बाहिर जान्छन्, त्यो सम्बन्ध नोटिस चाहिँ हामीले ल्याइसकेका छौँ, गर्दैछौँ। त्यो भएकोले अहिले हाम्रो एकाडेमिक क्यालेन्डर अनुसार आइओईको कोर्सहरू 4 वर्षको 4 वर्षमै सम्पन्न, आर्किटेक्चरको 5 वर्षको 5 वर्षमै सम्पन्न, रिजल्टहरू पनि हामीले यो पास आउट हुने विद्यार्थीको 50 दिनभित्र गरिराखेको छौँ। भनेपछि अहिले हाम्रो कोर्सेसहरू सबै वेबसाइटमा पाइन्छ, हामी ट्रान्सप्यारेन्टै गरिरहेको छौँ। र अहिले पहिला पहिला यो 12वटा ब्याचलर प्रोग्राममा आर्किटेक्चरमा मात्रै इन्टर्न थियो क्या, उनीहरू मात्रै काम गर्ने। अहिले 12वटै विधाका विद्यार्थीहरू इन्टर्नमा जान्छ। इभन सिभिल इन्जिनियरिङ तपाईँको पालामा पहिला कुनै ठाउँमा इन्टर्न गर्ने थिएन नि, अहिले हामी 1.5 महिना 2 महिना इन्टर्नमा पठाउँछौँ होइन।
छैन।
अनि अब कम्प्युटर आइटीको विद्यार्थीहरू खल्ती, ई सेवा विभिन्न कम्पनीहरूमा पठाउँछौँ होइन। अथवा मेकानिकल इन्जिनियरहरूलाई एयरबस इन्डियामा होइन, अब मेकानिकल अस्ति म डाइकिन इन्डियामा गएँ, उनीहरूले पनि लिन्छ कि इन्टर्न गराउँछ। यसरी इन्टर्नमा पठाएको छौँ। मलाई कस्तो लाग्यो भने म आर्किटेक्चरको ब्याकग्राउन्ड भएको विद्यार्थी इन्टर्नमा गइसकेपछि उनीहरूको नलेज, उनीहरूको क्यापेसिटी नै धेरै फरक पाउँछ क्या। त्यही भएर मैले 12वटै प्रोग्राममा इन्टर्न राखेको छु होइन। त्यसले गर्दा अहिलेको सिलेबस पनि परिवर्तन गरिरहेको छु। पहिला जस्तो पर्सेन्टेज होइन, अब हामी चाहिँ के गर्दैछौँ, ग्रेडिङ सिस्टममा गइसकेका छौँ। पहिला जस्तो तपाईँले 20 र 80मा जहाँ दिनुहुन्छ इभ्यालुएसन, फाइनल एक्जाम 80, एसेसमेन्ट 20, अब 40 र 60 गरेका छौँ होइन।
अहिले चेन्ज भएको छ।
चेन्ज भइसकेको छ। मैले अहिले यो गत वर्षदेखि चेन्ज गर्दै ल्याइरहेको छु। सिलेबस अहिले हाम्रो इन्टरनेसनल युनिभर्सिटीको स्ट्यान्डर्ड, स्टुडेन्ट फ्रेन्डली र इन्डस्ट्री फ्रेन्डली। इन्डस्ट्रीलाई कस्तो चाहियो त? अब आइटीको जमाना, कम्प्युटरको त टेक्नोलोजी चेन्ज हुन्छ नि। अहिले हाम्रो यो खल्ती, ई सेवा विभिन्न कम्पनी छैन, त्यहाँको अन्टरप्रेनरहरूले नै त्यहीँ पढाउँछ हाम्रो विद्यार्थीहरूलाई, त्यहीँ नै सिकाउँछ। भोलि उनीहरूले नै जब दिन्छ उनीहरूलाई। त्यसै जब ओरिएन्टेड गरेर हामीले चाहिँ अहिले इन्टर्नहरू, अन जब ट्रेनिङहरू सबै कोर्समा राखिसकेका छौँ र इभ्यालुएसन सिस्टम पनि चेन्ज गरिसकेका छौँ। करिकुलम अपडेट गरिरहेका छौँ। अहिले सबै करिकुलमहरूको माइक्रो सिलेबसहरू बनाइरहेको छौँ। स्याम्पल क्वेसनहरू विद्यार्थीले के छ भने विद्यार्थी फेल हुने रेट पनि बढिरहेछ कि, एउटा च्यालेन्ज त्यो छ आइओईको। अब 19,000 विद्यार्थी छ, 5,000 विद्यार्थी हामी इन्टेक गर्छौँ, बिईमा हामी 4300 विद्यार्थी इन्टेक गर्छौँ, मास्टर्समा 700 विद्यार्थी इन्टेक गर्छौँ होइन। त्यतिकै अब दीक्षान्त समारोहमा हेरौँ भने करिब करिब 4500 5000 विद्यार्थीलाई हामीले चाहिँ ग्रेजुएट गरिरहेको छौँ मास्टर्स र ब्याचलर गरेर होइन। पिएचडीमा करिब करिब वर्षको 10 जनालाई हामीले पिएचडी अवार्ड गरिरहेको छौँ। मास पनि ठुलो छ, अब अपर्च्युनिटी पनि धेरै छ, तर के भन्दा च्यालेन्जेस पनि आयो नि, कम्पिटिसन पनि धेरै छ। त्यो भइरहेकोले हामीले सिलेबस अहिले परिवर्तन गरिसकेका छौँ। यो अहिलेको विद्यार्थीहरू यङ जेनेरेसनलाई थाहा छैन। फी पनि हाम्रो 27 वर्षपछि हामीले अस्ति लास्ट इयर फी रिस्ट्रक्चर गऱ्यौँ, तर रेगुलर फी चाहिँ त्यति परिवर्तन भएको छैन। 900 रुपिसले रेगुलर पर मन्थले चाहिँ पढ्न पाइन्छ। यहाँ केजी नर्सरीमा पढ्न पाइँदैन त्यतिले, हो कि होइन?
काम पाउनु पाउँदै पाउँदैन।
पाउनु। अब रेगुलरमा चाहिँ हामी 900 पर मन्थ मात्र लिन्छौँ, उसलाई पनि त्यही फेसिलिटिज। फुल फीमा मात्र नियरली 9000 रुपिस पर मन्थ पर्न आउँछ। त्यो भनेको विदेशमा भन्दा धेरै सस्तो चाहिँ हामीले आफ्नै देश हावापानी सुहाउँदो कार्यक्रमहरू लागू गरिरहेछौँ। र अब यहाँ पढाइ राम्रो छैन भने नि अहिले सबै ग्रेजुएटहरू नेपालमा मात्र बस्दैन नि, संसारभरि गएर सबै युनिभर्सिटी जाँदा हाम्रो ग्रेजुएटहरू हुन्छन्, टप गरिरहेछन्।
जब गरिरहेछन्। अब बन्दिता मैनालीजी हुनुहुन्छ, यहाँको ग्रेजुएट, पुलचोकको सिभिलको, अहिले अस्ट्रेलियाको युनिभर्सिटीमा प्रोफेसर होइन, यङै हो। अब हाम्रो दण्डवीर रावत हुनुहुन्छ, उहाँ पनि यङ, अहिले होवार्ड युनिभर्सिटीको प्रोफेसर छ। अहिले नेपाल सरकारको सबै सचिवहरू प्राविधिक छ नि, आइओईको ग्रेजुएट हो। सडक विभागको अस्ति डिजीलाई भेटेको थिएँ, म आइओईको ग्रेजुएट भन्ने मसँग परिचय गरेँ, एकदमै खुसी लाग्यो कि अब कुलमान घिसिङ नाम चलेको, सिके राव सबै हाम्रो ग्रेजुएट हो नि। नेपालमा पनि लिडरसिप लिएर काम गरिरहेको छ। नेपालमा पनि कुनै पनि आयोजना, बुढी गण्डकी भन्नुहोस् होइन, हाइड्रो पावर हो कि रोड हो कि जति पनि आयोजना छ, आइओईको ग्रेजुएट नभएको कुनै पनि प्रोजेक्टै छैन। नेपालको इन्फ्रास्ट्रक्चर डेभलप गर्न अरू IT sector सबैमा नेपालमा चाहिँ संसदमा पनि आइओईको ग्रेजुएट छन्, मन्त्रीहरू पनि छन् है। नेपालको ठुल्ठुलो मन्त्रालय हाँकिरहेछन् देशभरि नै। यो त ठुलो कन्ट्रिब्युसन हो नि त।
हो, ठुलो कन्ट्रिब्युसन हो यो त। अब आइओई एउटा यस्तो संस्था हो जहाँ चाहिँ इन्जिनियरिङ नेपालमा स्थापना भएको अथवा नेपालमा चाहिँ सबैभन्दा बढी इन्जिनियरिङ पढाइ हुने राम्रो इन्स्टिट्युसन भएर वर्षौँदेखि पढाएको हुनाले गर्दा त्यसका प्रोडक्टहरू अहिले बजारभरि जानु पनि स्वाभाविक पनि भयो। र अर्को कुरा त्यो चाहिँ स्वाभाविक भयो बजारमा जानु, तर बजारमा गएर राम्रो पर्फर्मेन्स गर्नु चाहिँ फेरि त्यो चाहिँ राम्रो मान्नुपर्छ होइन, किनभने बजारमा गएर लिडरसिप पोजिसनमा टप ऱ्याङ्कमा आज देशमा नाम कलिएका मान्छे हुनु भने
लोकसेवामा 90% चाहिँ आइओईको ग्रेजुएटले नाम निकाल्छ अहिले पनि। अब काउन्सिलमा हेर्नुहोस् न, सबभन्दा बढी पास पर्सेन्टेज आइओईकै छ नि।
अब यसमा मैले सरसँग एउटा चाहिँ यही हाम्रो कन्भर्सेसनमा के गर्न भन्न खोजेँ भने, यदि तपाईँ इच्छुक हुनुहुन्छ र नेपालमै इन्जिनियरिङ पढ्नुपर्छ र त्यो पनि आइओईमा पढ्नुपर्छ भन्ने तपाईँ क्याम्पेन रन गराउन चाहनुहुन्छ भने म हाम्रो इन्डबाट, हामीसँग सोसियल मिडियामा एकदम राम्रो रिच छ, हाम्रो कन्टेन्ट क्रिएसनको हाम्रो टिम छ, हामी तपाईँ एउटा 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 मिट गरौँ सबै कलेजका प्रिन्सिपलहरू राखेर होइन, हामी अफरै गरिदिन्छौँ क्या होइन।
हुन्छ हुन्छ हुन्छ, होइन यसो नि,
हामी त्यो एउटा कुनै एउटा ठाउँमा एउटा होटलमा एउटा बहस मात्रै गरेर मान्छेसँग पुग्दैन नि त। त्यो मान्छेसँग पुग्नलाई उसको हिसाबको कन्टेन्ट चाहिन्छ, किनभने आज प्रत्येक मान्छे मोबाइल हेरिरहेछ होइन।
एकदम ठिक,
जुनै कलेजको प्रिन्सिपलले जे भन्न चाहनुहुन्छ यदि आइओईको फेभरमा अनि आइओई राम्रो अथवा आइओईमा यो यो छ भनेर उहाँको स्टाइलमा भन्न चाहनुहुन्छ नि, हामी त्यो क्याप्चर गरेर हामी हाम्रो च्यानलबाट प्रसारण गरिदिन सक्छौँ होइन।
एकदम धन्यवाद तपाईँलाई। मलाई के लाग्यो भने मैले तपाईँले बोलाउनु साथ आएको कारण अस्ति कान्तिपुर टेलिभिजनमा पनि मैले सरोकार कार्यक्रममा इन्टरभ्यू दिएँ, अनि नेपाल टेलिभिजनमा पनि दिएँ होइन, रेडियो नेपाल पनि गएँ। मलाई के लाग्छ भने हामी नेपालीहरूलाई अब नेपालमा इन्जिनियरिङको आइओईमा यति साधन स्रोत छन्, यति अपर्च्युनिटी छ, यति सस्तोमा इन्जिनियर पढ्न पाइन्छ, यति 36वटा मास्टर्स प्रोग्राम छन्, 12वटा ब्याचलर प्रोग्राम छन्, इभेन पिएचडी प्रोग्राम छ भनेर धेरैलाई जानकारी नै छैन आम मानिसहरूलाई, आम विद्यार्थीहरूलाई होइन। जो चाहिँ इन्जिनियर पढ्न पाइने कुरामा चाहिँ जो सोधखोज गरिरहेका छन् धेरै कुरालाई थाहा छैन क्या। त्यही भएर जनमानसमा जानुपर्छ, आइओईमा पढ्नुपर्छ भन्ने छैन। विद्यार्थीहरूलाई त चोइस दिनु पऱ्यो नि, उनीहरूलाई त भन्नु त पऱ्यो आइओईमा के के पढाइ हुन्छ, आइओईमा के के अपर्च्युनिटी छ, आइओईमा कति कस्ट पर्छ, आइओईमा के के स्कलरसिप छन् होइन। अनि विद्यार्थीहरूको लागि त अस्ति मैले युजिसीको एउटा प्रोग्राममा पेपर प्रेजेन्ट गरेको थिएँ क्या, यो टेक्निकल एजुकेसन किन विद्यार्थी बाहिर गए त, किन चाहिँ नेपालमा विद्यार्थी बसेन त भन्ने हामीले ठुलो युजिसी मार्फत धेरैजना डिनहरू बसेर चाहिँ छलफल गऱ्यौँ। अनि मैले युजिसीमा सबै डिनहरूको अगाडि, हाम्रो भिसीहरूको अगाडि प्रेजेन्टेसन पनि गरेँ। विद्यार्थी किन बाहिर जान्छ, विदेश किन जान्छ भन्ने कुरा ठुलो सवाल पैदा भयो नि त।
हो नि,
अनि किन जान्छ त भन्दाखेरि विद्यार्थीले के के कुरा हेर्छ भने इन्फ्रास्ट्रक्चर पनि हेर्छ, विद्यार्थीले त्यहाँ कस्तो कस्तो प्रोफेसर छ हेर्छ, विद्यार्थीले त्यहाँ कति फी लाग्छ हेर्छ, विद्यार्थीले त्यहाँ कति स्कलरसिप छ त्यो पनि हेर्छ, सबै कुरा दाज्ने रहेछ।
हो।
अब विदेशमा चाहिँ के छ भन्दा आइओईमा पनि अहिले हुन त मलाई आइओई चाहिँ पुल्चोक क्याम्पस हेरेर सबैले धनी भन्छन् क्या, तर त्यो इन्फ्रास्ट्रक्चर बनेको 40 वर्ष भइसक्यो। डिप्लोमा इन्जिनियरिङ पढ्दाखेरि इन्फ्रास्ट्रक्चरमा सरकारले हामीलाई बजेट दिन सकेका छैन, हामीलाई खालि तलब मात्र दिन्छ। त्यसले गर्दाखेरि आइओईले पनि गर्न खोजे पनि नेपाल सरकारको शिक्षा नीतिमा, उच्च शिक्षा नीतिमा इन्जिनियरिङ शिक्षालाई चाहिँ अलि ओझेलमा परेको जस्तो मलाई फिल भइरहेछ।
शिक्षाको बजेट त हाई छ, तर इन्जिनियरिङ शिक्षाको बजेट त्यस्तो छैन नि। यो कुरो चाहिँ इन्फ्रास्ट्रक्चर हाम्रो एज it is 40 वर्ष पुरानो छ।
यो कुरामा चाहिँ
ल्याब हामीले आफैले अपडेट गरेका छौँ, तर सरकारले अझ मलाई के भन्छ भने सरकारले बायोमेडिकल खोलिदियो भन्छ। मैले केमिकल इन्जिनियरिङ खोलेँ, सुरु गरेँ, देशको लागि गरे हो नि त, आइओईले कन्ट्रिब्युसन गरे हो नि।
हो
केमिकल इन्जिनियरिङलाई अहिलेसम्म मलाई दरबन्दी एउटा नेपाल सरकार अर्थ मन्त्रालयले दिएको छैन। हामीले आफ्नो एफोर्टले मात्रै गरेका छौँ। सरकारले युजिसी मार्फत शिक्षा मन्त्रालय मार्फत भएका राम्रो इन्स्टिच्युट आइओए जस्तो होइन, आइओए अन्तर्गत त्रिभुवन विश्वविद्यालय देशको 80% विद्यार्थी धानेको विश्वविद्यालय हो नि त।
हो।
नयाँ विश्वविद्यालयलाई अहिले धेरै पैसा दिइरहेको छ इन्फ्रास्ट्रक्चरमा। त्रिभुवन विश्वविद्यालय कतौ गरिरहेछ आइओएले। त्यो चाहिँ नेपाल सरकार, मन्त्री, सांसद विचार गर्नु पऱ्यो के, हाम्रो शिक्षा नीतिमा विचार गर्नु पऱ्यो। 19वटा 20वटा युनिभर्सिटी खोलेका छन्, तर त्रिभुवन विश्वविद्यालयको चाहिँ यो बजेट कटौती गर्ने त्यो चाहिँ भएन नि। त्रिभुवन विश्वविद्यालय लगायत आइओईको हाम्रो बजेट चाहिँ कटौती गर्ने। अब नयाँ बनेको जहाँ चाहिँ स्टाफ छैन, जहाँ टिचर छैन, जहाँ विद्यार्थी छैन, त्यो युनिभर्सिटीलाई अहिले चाहिँ के गरिरहेछ, बजेट विनियोजन धेरै गरिरहेछ। त्यो अलिकति नेपाल सरकारको शिक्षा नीतिमा यो विचार चाहिँ धेरै गर्नुपर्छ जस्तो लाग्छ।
यसमा तिमीलाई हामी म्यामसँग म एकचोटि कन्भर्सेसन गर्दा उहाँको भनाइ के थियो भने, जब देशले एउटा सर्टेन इन्स्टिट्युसन जसले चाहिँ नेसन डेभलपमेन्टमा हेल्प गर्छ, जस्तै स्टेम एजुकेसनमा हाम्रो जस्तो जसले टेक्नोलोजीभित्र आउँछ, जसले छिटो पेसमा विकास गर्न त टेक्नोलोजी नै चाहियो नि, त्यतिकै चाहिँ पिकले खनेर त हुँदैन, सडक बन्दैन, त्यसलाई त टेक्नोलोजीले कति फास्ट गर्न सकिन्छ भन्ने त इन्जिनियर होलान् अथवा साइन्स ब्याकग्राउन्डका मान्छे होलान्, होइन?
हजुर हजुर, हो,
स्टेम एजुकेसनवाला मान्छेलाई यी मात्रै गर्न सक्छन् भनेर वर्ल्डले बुझिसक्यो, इन्डियाले त्यो आइआइटी खोल्ने बेलै बुझिसक्यो। त्यो बेलामा आइआइटी खोल्दाखेरि नै के छ अरे भने उहाँहरूको एनमा के एलोकेट गरेको छ भने त्यो स्पेसल इन्स्टिट्युसन भनेर खडा गरेको छ अरे।
एकदम ठिक हो,
अनि स्पेसल इन्स्टिट्युसनलाई फाइनेन्सियल्ली जसरी गर्नु एलोकेसन गर्नुपर्ने त्यो जोसुकै चेन्ज होस्, सरकार चेन्ज होस्, के होस्, केही मतलब छैन।
मतलब छैन।
That is special institution, so यो स्पेसल हुनु पऱ्यो,
सबै सरकार कुनै पनि पार्टीको सरकार भयो भने त्यसलाई चाहिँ राष्ट्रिय गौरव भन्छ नि त्यो।
केही छुनै पाएन। हो
जस्तै कि इन्डियामा पहिला रुड्की युनिभर्सिटी भनेको थियो, अहिले आइआइटी रुड्की भए। रुड्की त 175 वर्ष पुरानो युनिभर्सिटी हो, पहिला थम्सन कलेज भनेर ब्रिटिसहरूले खोलेको, अहिले आइआइटी भएको छ है। मैले अस्ति यसो हेरेँ, अहिले मैले नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार चितवन इन्जिनियरिङ क्याम्पस खोलेँ होइन, 6-7 वर्ष अगाडि हामीले सुरु गर्दा म प्लानिङको सहायक डिन खोलेँ। तर नेपाल सरकारले बजेटमा बजेट व्यवस्था गरेका छैन। अब खोल्न चाहिँ नीति तथा कार्यक्रममा राखेको छ। अहिले दाङमा र डोटीमा पनि कलेज खोलौँ भन्ने जग्गा दिएको छ, थोरै पैसा दिएको छ। विभिन्न नेताहरूले छिटो खोल्नुपर्छ भनेर चाहिँ हामीलाई भन्छन्, तर बजेट दिँदैन। नेपालको विडम्बना त्यो छ क्या, कलेज कलेज खोल्ने भन्ने राख्ने, बजेट नदिने, दरबन्दी नदिने।
किनभने
अब मैले अस्ति इन्डियाको अर्थमन्त्रीको भाषण सुनेँ क्या, एउटा क्लिप थियो आइआइटी पटना। अस्ति भर्खर म डिन भएको पहिलो दिनमा आइआइटी पटनासँग मैले एमओई गरेँ। अनि तिमीहरूको पैसा कहाँबाट आउँछ भनेर सोधेँ क्या। उनीहरू एलुमिनीले पनि टन्न पैसा दिन्छ, उनीहरूले अरू पनि त्यसबाट पैसाहरू ल्याएछ, विद्यार्थीबाट पनि पैसा पाउँछ होइन।
स्पेसल त दिन्छ।
अब हामी कहाँ विद्यार्थीसँग धेरै पैसा लिन सकिँदैन, हडताल हुन्छ है, लास्ट इयर त्यसैमा बित्यो। त्यसो भएर सरकारले पनि प्रशस्त पैसा नदिने, हामीको युनिभर्सिटीहरू सस्टेनेबल भएन क्या। अब इन्डियामा अस्ति अर्थमन्त्रीले भाषण दिँदाखेरि आइआइटी पटनाको हामीले चाहिँ यो त्यो बनाउन यति अरब दिन्छौँ भनेर भनिदिए, दिन पनि दिए। हाम्रो त्यस्तो भएन। नेपालको छिमेकी मुलुक चीन र भारत अहिले हिजो अस्ति भन्दा 20-30 वर्ष अगाडि अमेरिकामा चीन र भारतलाई गरिब भन्थे, अहिले चीन र भारत कहाँ पुगे इकोनोमिकल डेभलपमेन्ट। संसारको एक नम्बरको इकोनोमिकल डेभलप भएको चाइना हुन्छ। म चाहिँ चिनमा टिबेट युनिभर्सिटी धेरै पटक गएँ क्या, पहिले र अहिलेको त्यहाँको स्तर हेर्छु। म इन्डियाको पनि आइआइटिजमा धेरै पटक गएँ, त्यहाँको प्रोफेसरहरूको स्यालेरी हेरेँ, उनीहरूको स्ट्याटस हेरेँ, उनीहरूको डेडिकेसन हेरेँ। त्यो गर्न त उनीहरूलाई सरकारले केही दिएको छ नि, Motivation factor is big thing के।
मोटिभेसन छ नि,
हामी कहाँ मोटिभेसन नभएको कारण चाहिँ सरकारको प्रायोरिटी पनि परेन शिक्षा नीतिमा उच्च स्तरीय।
एज अ होल नै त्यो एन नै स्पेसल इन्स्टिट्युसन खडा गर्नुपर्छ देशमा भनेरै त आइओई खोल्या हो कि एउटा
नेहरूले 5वटा आइआइटी खोलेको, IIT Delhi, IIT Bombay, IIT Kanpur, IIT Madras, IIT Kharagpur, 5वटा देशको मद्दतले अमेरिका, रसिया, जर्मनीहरूले भर्खर नेहरू प्राइम मिनिस्टर के गर्नुपर्छ भने आइआइटी खोल्थ्यो भनेर भिजनरी नेताहरूले त्यसो गर्छ क्या।
नेपालमा पनि।
अनि त्यसमा अरबौँ लगानी, अहिले उनीहरूको बजेट यति छ, आफै पनि इन्कम गर्छन् बजेट।
100 करोड त एलुमिनीले दिन्छ।
हामी कहाँ के छ भने यो अलिकति नीतिगत कुराहरूमा नै विचार गर्नुपर्ने जस्तो लाग्छ। हाम्रो राष्ट्रिय शिक्षा नीतिमा यो चाहिँ अलिकति कलेज आइओईमा यो भएन त्यो भएन भने अलिकति बजेटरी हिसाबले हामीलाई पनि समर्थन गर्नु पऱ्यो कि सपोर्ट गर्नु पऱ्यो। कलेज खोल्ने बजेट नदिने, प्रोग्राम खोल भन्ने केमिकल इन्जिनियरिङ दरबन्दी नदिने, यो चाहिँ अति नै गाह्रो काम भएको छ क्या, यो च्यालेन्जिङ के डिनको लागि। अब म त लागिरहेको छु।
यसको लागि चाहिँ डिनको लेभलबाट हजुरले अब मान्नुहोस् सरकारको लेभलबाट स्पेसल भनेर बजेट त भएन, तर स्पेसल भनेर इन्स्टिट्युसन चाहिँ हो। फेरि इन्स्टिच्युट अफ इन्जिनियरिङ भनेर इन्जिनियरिङको लागि नै हो।
इन्डियामा जस्तो आइआइटी जस्तो बनाउनु पर्यो, गर्नु पर्यो, हामी पनि तयार छौँ आइआइटी जस्तो बन्नलाई, बजेट दिनुहोस् न।
हो होइन? हो नि।
अरू त इन्फ्रास्ट्रक्चर त हाम्रो आइओईले बनाइहाल्छ नि, कतिवटा ब्रिजहरू बनाइसक्यो, कतिवटा हाइवे, कतिवटा बिल्डिङ हामीले बनाउँछौँ भने इन्जिनियरलाई गाह्रो छैन नि। तर प्रब्लम यहाँ के छ भने बजेटको चाहिँ व्यवस्थापनमा सरकारबाट चाहिँ प्रायोरिटीमा परेन क्या।
छैन छैन। एक लेभलबाट अब डिनको लेभलबाट तपाईँले वर्कआउट गर्ने एउटा पाटो होला। अब जस्तै कन्सल्टेन्सी सर्भिस तपाईँहरूले जसरी प्रोभाइड गर्नुहुन्छ त्यो एउटा पाटो होला। अर्को पाटो चाहिँ एलुमिनीहरूलाई एकदमै युज गर्नै पर्ने आवश्यकता अबको टाइममा चाहिँ प्रत्येक इन्स्टिट्युसनको छ नै जस्तो लाग्छ मलाई चाहिँ।
अबको टाइममा हामी गर्छौँ।
त्यो नभएसम्म न त एलुमिनीले आफ्नो स्पेस पाउँछन्, न त चाहिँ इन्स्टिट्युसनले नै त्यसबाट ब्याक पाउँछ क्या। ब्याक त पाउनु पऱ्यो नि त। ठिक छ, अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, जहाँ जाऊ, संसार जहाँ जसुकै जाऊ, तिमीलाई पैसा कमाउन सक्ने बनाएको त आइओईले हो नि।
हो एकदम
भनेपछि तिमीले आइओईलाई फिर्ता त तिर्नुपर्छ नि, हो नि त।
सक्षम बनाएको आइओईले हो।
तिमी इन्जिनियर बनाएकै आइओईले हो भने तिमीले आइओईलाई त तिर्न पर्छ त। त्यो त त्यति त कम्तीमा चेत त अहिले पढाउँदै गर्दा विद्यार्थीलाई पनि दिनु पाए हुन्छ के बरु, होइन? भने रिटर्न आउँछ नि।
यो कुरामा अगाडि बढेको छ, उनीहरूले पनि विद्यार्थीहरूलाई स्कलरसिप दिन्छौँ भन्ने कुराहरू अगाडि बढेको छ हाम्रो।
हामीले लामो कन्भर्सेसन गऱ्यौँ सर। अब हामीले अबभन्दा 20 वर्ष 50 वर्ष पछाडि आइओईलाई हेर्दाखेरि ग्लोबल एरिनामा हाम्रो प्रेजेन्स कहाँनिर हुनसक्छ? जस्तै आइआइटीले त तपाईँले भनिसक्नुभयो वर्ल्ड फोरममा बस्नु पऱ्यो, एउटा चाहिँ इन्स्टिट्युसनहरूको चाहिँ रिप्रेजेन्टेटिभ बस्नु पऱ्यो भने 1 2 3 4 मै बस्ने मौका पाउन आँटिसक्यो। हामी आइओई चाहिँ कहिले कहाँ पुग्छौँ? अबको 20 वर्ष 50 वर्षमा चाहिँ हाम्रो के होला त स्टेज? कि अहिले जस्तै झन् विद्यार्थी झन् नपाउने, कलेजहरूले चाहिँ लगानी डुबाउनु पर्ने, झन्भन्दा झन् चाहिँ दयनीय हुँदै जाने हो कि हामी लेभल अप गर्न सक्छौँ होला त?
अब त्यस्तो निराशाजनक त नहोला, हुनु पनि हुँदैन।
त हुनु भएन। हजुर।
आइओईको भनेको चाहिँ एउटा ब्रान्ड, इन्डियामा आइआइटी भने जस्तै आइओईको ब्रान्ड नेपालमा छ होइन।
छ।
त्यो ब्रान्डलाई कायम गर्नुपर्छ, त्यसको लागि हामीले क्वालिटी कन्ट्रोल गर्नुपर्छ र त्यो आइओईले गर्छ जस्तो लाग्छ। यो सस्टेन हुनुपर्छ कि आइओई भनेको तपाईँ हाम्रो जेनेरेसनको मात्र होइन, तपाईँको नाति पुस्ताको जेनेरेसनले पनि आइओईमा पढ्न पाउनुपर्छ। सस्टेन भयो भने चाहिँ पढ्न पाउँछ। यसलाई चाहिँ यसरी नै आफ्नो ब्रान्ड जोगाएर अगाडि बढ्नुपर्छ। आजभोलि टेक्नोलोजीको युग हो, टेक्नोलोजी धेरै कुरा अपर्च्युनिटी पनि धेरै छ। मैले देखेको हामी कहाँ सक्षम प्रोफेसरहरू पनि धेरै छन्। धेरै प्रोफेसरहरू विदेशबाट आएर पनि काम गरिरहेको छन्। देशमै काम गरौँ, मलाई पैसा ठुलो होइन, देशमा काम गरेर सन्तुष्टि हुन्छ भनेर। त्यही भएकोले मलाई के लाग्छ भने अब आइओईको हिस्ट्री 90 वर्ष पुरानो भयो। जब बसन्तपुरमा ट्रेड स्कुल खुल्यो 1930तिर, त्यो आइओईको जग बस्या हो। 1972, 52 वर्ष अगाडि हामी आइओई नामाकरण गरेर आइओई भएको त्रिभुवन विश्वविद्यालय अन्तर्गत। त्यसपछि हामीले डिप्लोमा प्रोग्रामबाट कार्यक्रमहरू सुरु गऱ्यौँ, ट्रेड कोर्स पनि गऱ्यौँ, ब्याचलर प्रोग्राम गऱ्यौँ, मास्टर्स गऱ्यौँ, अहिले पिएचडी अब भविष्यमा पोस्टडक कार्यक्रमहरू सुरु गर्छौँ र भविष्यमा हामी रिसर्च पनि धेरै, अहिले मेरो 12वटा सेन्टरहरू छन्, धेरै रिसर्च कामहरू नेपाल सरकारका विभिन्न निकायको कामहरू पनि गरिरहेछौँ। र यो यसरी नै अगाडि बढ्यो भने 20 वर्ष 50 वर्षमा पनि आइओई अझ योभन्दा सक्षम हुन्छ। किनभने एउटा विश्वास पनि हो, एउटा हामीले दिने कन्ट्रिब्युसन पनि हो, कन्ट्रिब्युसन पनि गर्दै जानुपर्छ यसरी नै। र यो अब नयाँ टेक्नोलोजी नयाँ परिवेश अनुसार पनि हामी चाहिँ चेन्ज हुनुपर्छ। त्यही भएर मैले अहिले सिलेबसहरू सबै अपडेट, ब्याचलरको 12वटा प्रोग्रामको अपडेट गरिरहेको छु, मास्टर्सको पनि 36वटा प्रोग्रामको सबै अपडेट गरिरहेको छु। यो सिलेबस अपडेट भएन, हामी अहिलेको परिवेशमा हाम्रो चाहिँ कोर्सेसहरू भएन त पढ्दैन नि विद्यार्थीहरूले, होइन? विद्यार्थी भएन भने त आइओई भएन नि। हाम्रो उद्देश्य भनेको हाम्रो फ्याकल्टीहरूलाई पनि रिसर्च गराउने, हाम्रो फ्याकल्टीहरूलाई प्रमोसन गराउने, हाम्रो फ्याकल्टीहरूलाई मोटिभेसन गराउने, अनि त्यो मोटिभेसनले चाहिँ विद्यार्थीहरूलाई राम्रो डेलिभरी गराउने हो। त्यो लक्ष्य लिएर अगाडि बढ्यो भने आइओई 20 वर्ष 50 वर्ष पनि तपाईँको नाति पनातिले पनि पढ्न पाउँछ आइओईमा। त्यो चाहिँ इतिहास कायम हुन्छ। जस्तै इन्डियामा अब रुड्की युनिभर्सिटी भन्छ नि, 175 वर्ष भए छ नि त, होइन?
हो नि।
हामी पनि 90 वर्ष भयौँ, भविष्यमा पनि हुन्छौँ। र यसको लागि चाहिँ हामीले अहिलेदेखि सोच्नुपर्छ, दीर्घकालीन योजनाहरू पनि बनाउनुपर्छ, अल्पकालीन योजनाहरू पनि बनाउनुपर्छ। अब मैले चाहिँ 4 वर्षको पनि सोचेको छु, त्योभन्दा पछि पनि के गर्ने भन्ने कुरा पनि सोचेको छु। अब पछि चाहिँ जो जो आउँछन् त्यसले चाहिँ यसलाई यसरी नै सोचेर अगाडि बढाउनु पर्छ।
मैले अलिकति फेरि प्री इन्जिनियरिङ आउटरिच इकोसिस्टमको बारेमा अलिकति फोकस गर्न खोजेँ, जुन बारेमा आइओईले सोचेकै छैन। जुन प्री इन्जिनियरिङ आउटरिच प्रोग्राम अथवा इकोसिस्टम डेभलप नगर्नाले गर्दा आइओईले आज चाहिँ एफिलिएटेड कलेजहरूमा विद्यार्थीको सर्टेज भएका हुन्। किन विद्यार्थी नै नभएका त होइनन् नि। यति त एउटै इन्स्टिच्युटले अस्ति इन्डियामा कतिजना मान्छे लाँदा रहेछन् हाम्रो स्टेम एजुकेसनमा भनेर त अस्ति त्यो केसेसहरू भएपछि थाहा भयो नि।
हो हो हो,
एउटा एउटा क्याम्पसमा 1400 1500 जना विद्यार्थी छ। त्यतिजना विद्यार्थी हुनु भने यहाँ सबै भरिन्छ होइन।
परिन्छ। हो।
भनेपछि हाम्रो कहाँनिर समस्या छ त भन्दा प्री इन्जिनियरिङ आउटरिच हाम्रो पुगिरहेको छैन, त्यो त कन्फर्म नै हो। अर्को हाम्रो इन्ट्रान्स प्याटर्न अलिकति टफ छ भन्छन् सबैले। हुन त टफ बनाउनै पर्यो, नभए किन जो पायो त्यसलाई लिनु पनि भएन होइन। देशमा दुई खालका मान्छेहरू छन्, हामीले पर्सेन्टेज घटाइदियौँ र धेरैलाई पास गऱ्यौँ भन्ने एउटा खालका मान्छे छन्। एउटा विद्यार्थी लेभलमा चाहिँ आइओईको टफ छ, त्यो भएर हामी अरूको युनिभर्सिटीतिर पढ्छौँ भन्ने छन् होइन। त्यो दुई खालको डिबेट त चल्छ नै। तर हामीले लङ रनमा सोच्ने हो भने प्री इन्जिनियरिङ जो 11-12 मा पढ्दै गरेका विद्यार्थीहरू डाइरेक्ट आइओईको टचमा पुग्नलाई, आज त आइओईको टचमा छैनन्, को 11-12 पढ्दैछ आइओईलाई थाहै छैन, कसलाई म्यासेज फ्लो गर्ने, ती त कुनै इन्स्टिच्युट मार्फत छन्। त्यसको लागि मैले चाहिँ एकदम फेयरली आइओईको फेभरमा सोचेको चाहिँ के भने आइओईले एउटा सेसन चलाउने, जब यो टाइममा जब इन्ट्रान्सभन्दा अगाडि सेसन चलाउने, त्यो जुमबाट हुनसक्छ अथवा युट्युबमै लाइभ स्ट्रिम गरेर हुनसक्छ। सर्टेन टिचरहरूलाई फेसिलिटेट गर्ने, फिजिक्स, केमिस्ट्री, म्याथ जो जो हुनुहुन्छ नि हाम्रो, उहाँहरूलाई एलोकेट गर्ने र डेली सेसन रन गरिदिने, फ्री सेसन। ल आउनुहोस् भाइ बहिनी हो, तपाईँहरू चाहिँ यहाँ चाहिँ आउनुहोस्, सिक्नुहोस् केही कुरा, इन्ट्रान्सको बारेमा सिक्नुहोस् अथवा यो हाम्रो चाहिँ कोर्सको बारेमा सिक्नुहोस्। डेली 1-2 घन्टा 1-2 घन्टा फ्रीमा। फ्री भएपछि विद्यार्थीहरू धेरै आउने पनि भए, गाउँ गाउँ त दूर दराजले जसले पढ्न सकेको छैन पैसा तिरेर पढ्ने नि भए, त्यत्रो ठुलो पैसा पनि लाग्दैन क्या। यो
होइन, अहिले त सोसियल मिडियाको जमाना छ।
जमाना छ। तपाईँसँग अहिले भएकै इक्विपमेन्टहरू जस्तै धेरै कुरा पनि चाहिँदैन, एउटा जुम भयो भने भइहाल्यो, जुम जोइसँग छ होइन, गुगल मिट भयो भइहाल्यो, त्यसलाई चाहिँ तपाईँको युट्युबमा लिङ्क गरेर त्यो स्ट्रिम गर्न नि मिल्छ, अनि त्यसलाई ओपन एक्सेस गरिदिने। त्यहाँबाट तपाईँको अहिलेको 11-12 को डेटाबेस सबै आइओईसँग आउँछ, कन्फर्म आउँछ। ती मान्छेलाई त तपाईँले आइओई हो भन्न त पाउनुभयो नि त, इमेल पठाउन पाउनुभयो, म्यासेज पठाउन पाउनुभयो, अथवा हामीसँग यस्तो अपर्च्युनिटी पाउनुभयो भने चाहिँ ओभरअल आइओईले जब सोचेर नै आउटरिच प्रोग्राम गर्यो भने न त प्राइभेट कलेज खाली हुन्छन्, न त एफिलिएटेड कलेज खाली हुन्छन्।
होइन, यसबारे हामी सोचिरहेछौँ है।
यो गर्नु पर्यो।
यो कारण के भने अब म पनि भर्ना समितिको 2 वर्षसम्म अध्यक्ष भएर काम गरेँ सहायक डिन हुँदाखेरि। र करिब करिब हामी कहाँ अहिले एप्लिकेसन इन्ट्रान्समा 9500, 10,000, कहिलेकाहीँ 12,000 पनि पुगेको थिएँ पहिला, अहिले 9500, 10,000 जति छ होइन। इन्जिनियरिङ स्ट्रिममा पढ्न आउने विद्यार्थी सङ्ख्या नै त्यति जस्तो लाग्छ। अहिले विद्यार्थी कम भएको भन्ने कारण अब के छ भन्दाखेरि नेपालमा अस्ति इन्जिनियरिङ काउन्सिलको डेटा अनुसार 55वटा इन्जिनियरिङ कलेजहरू रहेछ। अब 15वटा त आइओई अन्तर्गतै छन् होइन। अब 55वटा यो इन्जिनियरिङ कलेजहरूमा कति सिट छ त भन्दाखेरि करिब करिब 12,500 जति। तर विद्यार्थी इन्ट्रेस्टेड मैले देखेको चाहिँ 10,000 जति हाम्रो आइओईको इन्ट्रान्सको डेटा अनुसार। अब धेरै जसो इन्जिनियर पढ्छु भन्ने चाहिँ आइओईको फर्म चाहिँ भर्छन् होइन, फर्म भर्छन् अनि पाएन भने चाहिँ अन्त पनि जान्छन्, प्यारलली अरू युनिभर्सिटीमा पनि जाँच दिन्छन्, पहिला आइओईलाई चाहिँ छुटाउँदैन। भनेको नेपालको अहिलेको इन्जिनियरिङ पढ्ने डेटा अनुसार भन्ने हो भने 10,000 लगभग विद्यार्थीहरूले एप्लाई गर्छ। अनि पुल्चोकमै 4300 जतिको सिट छ होइन। तपाईँले भने जस्तै आइओईको इन्ट्रान्स गाह्रो छ भनेर बाहिर हल्ला गर्नेहरू पनि छन्, मलाई त्यस्तो चाहिँ लाग्दैन होइन। कम्प्युटर बेस्ड इक्जाम चाहिँ हो, तर के छ भन्दाखेरि अब कम्प्युटर बेस्ड इक्जाम हो, अलि प्रोभाबिलिटीको चान्सेस पनि छ त्यहाँ। त्यही भएर स्कोर अब टपरहरूले त 95% ल्याउनेहरू पनि छन् होइन। अब हामीले एउटा ऱ्याङ्किङ गरेर चाहिँ निकाल्छौँ त्यो स्कोर। हामीलाई विद्यार्थी चाहिनेहरू 4300 छ, त्यसपछि हामीले सर्टेन कट अफमा राखेर विद्यार्थीहरू निकाल्छौँ, किनभने शिक्षा मन्त्रालयलाई पनि त्यो विद्यार्थीहरू हामीले दिनुपर्छ होइन। अरू चाहिँ अस्ति न पूर्वाञ्चल विश्वविद्यालय पनि आइओईको पास भएको विद्यार्थीहरू हामी लिन्छौँ भनेर लिइरहेछ। अन्य विश्वविद्यालयहरू पनि अहिले लिन थालेको छ। अहिले युजिसीले त एकद्वारै गर्नुपर्छ भनेको छ। मलाई के लाग्छ भने तपाईँले भने जस्तो कार्यक्रम पनि हामी गर्छौँ। अब के छ भन्दाखेरि यो पुल्चोक क्याम्पसमा त 100% अकुपेन्सी छ। त्यसपछि अरू आङ्गिक क्याम्पसमा विषय हेरिकन अलिअलि एउटा दुईवटा विषयमा अघि तपाईँले भन्नु न एग्रिकल्चर 48 सिट छ, तर पहिला पहिला 48 सिट भरिन्थे, आजभोलि 1 वर्ष 1.5 वर्ष 2 वर्ष भयो त्यसमा त्यति अकुपेन्सी छैन।
मलाई अचम्म लागेको हेर्नु न, एग्रिकल्चर जब
नेपाल जस्तो एग्रिकल्चर कन्ट्रीमा अब एग्रिकल्चर इन्जिनियरिङमा विद्यार्थीको इन्ट्रेस्ट कम जस्तो देखियो।
त्योभन्दा पनि एग्रिकल्चर पढ्ने ब्याचलर लेभलमा ऊ भोलि गएर वाटर रिसोर्स पनि पढ्न पाउँछ,
पाउँछ सिभिल इन्जिनियरिङ।
सिभिल इन्जिनियरिङको जुन धेरैवटा स्ट्रिम पढ्न पाउँछ उसले मास्टर्समा, ऊ फर्दर पिएचडी गर्न नि पाउँछ। एग्रिकल्चर पढेका मान्छेको रोजगारी सबैको स्योर सर्टै छ लगभग। भ्याकेन्सी पनि सरकारले एनाउन्स गरिरहेछ सरकारी संयन्त्रमा, यत्र आइएनजिओमा तिनीहरू मान्छे खोजिरहेछ होइन।
तर विद्यार्थी पढ्न चाहँदैन, किन
पढ्न चाहँदैन भनेपछि किन भयो यो भन्दा त्यो विद्यार्थीले बुझेन।
बुझेन पनि हो। अहिले न्यू जेनेरेसनहरू भनेको मैले त्यो प्रवेश परीक्षा बोर्डमा अध्यक्ष भएर काम गर्दाखेरि त्यहाँ इन्ट्रान्स दिन आउने विद्यार्थी सबैलाई सोध्थेँ कि के पढ्ने बाउ, के पढ्ने नानी भनेर सोध्थेँ। धेरै जसोले के भन्छ कम्प्युटर IT 70%। अहिले जमाना मोबाइलको भयो, सबैलाई चाहिँ IT AI यिनीहरूमा धेरै इन्ट्रेस्ट छ यङ जेनेरेसनलाई। अलिकति हात फोहोर गर्नुपर्ने अटोमोबाइल, मेकानिकल, एग्रिकल्चर
मोबाइल छुन चाहँदैन।
त्यस्तोमा चाहिँ अहिले इन्ट्रेस्ट कम भएको हो कि हार्डवर्क गर्नुपर्ने छ नि लेबर जस्तो, मलाई त्यस्तो फिल भएको छ क्या। यो अब हुन त अब अपर्च्युनिटीको कुरा पनि छ होइन। अब यस्तो छ, अब यो संसारै अहिले एआईको जमाना, अनि सबैले कम्प्युटर IT AI मनपर्ने, यो अलिकति मेकानिकल अटोमोबाइलमा पनि विद्यार्थी अलिक कम छ, एग्रिकल्चरमा विद्यार्थी कम छ। यो अलिकति मेकानिकल काम गर्नु पऱ्यो, हात कालो गर्नु पऱ्यो भने अहिलेको विद्यार्थीलाई त्यो मन नपर्या हो कि जस्तो मलाई फिलिङ भएको।
अनेक खालका विद्यार्थी आउँछन् होइन। अब हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ सर, एकदमै खुसी लाग्यो तपाईँले हाम्रो निमन्त्रणालाई चाहिँ साथ दिनुभयो। हामीले डिफ्रेन्ट तरिकाबाट इन्जिनियरहरूसँग कन्भर्सेसन गरेर हाम्रो इन्जिनियरहरूलाई को आवाजहरूलाई पब्लिकमा पुर्याउने, जो साधारणभन्दा साधारण मान्छेले पनि बुझुन्, उहाँहरूको स्टोरी पनि आओस्, कसरी मान्छे बन्दो रहेछ त। तपाईँको स्टोरीमा पनि 27 वर्षको अथक मेहनत छ नि त, दिनरातको मेहनत छ नि त। बिहान जति बजे अफिस जानुपर्ने त जानु नै पर्यो होला होइन?
अहिले त झन् धेरै मेहनत छ, 12 घन्टा काम गर्नुपर्छ।
काम जे गर्नुपर्ने गर्नै पर्यो होला, नभए त लेभल अप त हुँदैन नि, होइन?
हजुर हजुर।
त्यो कुरालाई चाहिँ हामीले नजरअन्दाज गरिरहेका हुन्छौँ। हामीले बुझिरहेका हुन्छौँ कि कोही मान्छे टपक्क टप्लिन्छ, एकदम ठुलो मान्छे हुन्छ, त्यस्तो हुँदैन संसारमा भन्ने कुरा बुझ्न पनि अनुभव नै सुन्नुपर्छ।
हरेक कुरा सफलता भनेको स्टेप बाई स्टेप अगाडि बढेपछि पाइन्छ जस्तो मलाई लाग्छ।
यो हाम्रो सेटअप कस्तो लाग्यो अनि अब आउँदै गरेका इन्जिनियरहरू अथवा पढ्दै गरेका इन्जिनियरहरू लाई के भन्नुहुन्छ भनेर इन्ड गरिदिनु पर्यो हजुरले।
मलाई कस्तो लाग्यो भने यो प्लेटफर्म चाहिँ धेरै राम्रो, यो इन्जिनियर्सको कथा तपाईँले धेरै इन्जिनियर्स पुराना नयाँ विदेशमा भएका स्वदेशमा भएका विभिन्न ब्याकग्राउन्डकोलाई इन्टरभ्यू पनि लिइसक्नुभयो। मैले धेरै पटक हेरेको छु। मेरै साथीभाइहरू होइन, जापानको डिनज्यू हाम्रो प्रोफेसर डाक्टर होमबहादुर रिजाल, यसले चाहिँ के दिन्छ भने मान्छे हाम्रो यङ जेनेरेसन इन्जिनियर पढ्न चाहने, इन्जिनियर पढिरहेको, फ्युचरमा चाहिँ सक्सेसफुल इन्जिनियर हुनेहरूलाई एउटा राम्रो मेसेज, एक्सपिरियन्स इन्जिनियरिङको मेसेज होइन, विदेशमा काम गर्ने इन्जिनियरको मेसेज, नेपालमै विभिन्न ओहदामा बसेर काम गर्नेहरूको मेसेज। सक्सेस भनेको चाहिँ एकैचोटि आउने जस्तो लाग्दैन क्या, स्टेप बाई भर्याङ चढ्या जस्तै पहिलो खुड्किलो दोस्रो खुड्किलो गर्दै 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 गयो भने हामी सक्सेसफुल हुन्छौँ। आजको जेनेरेसनहरू चाहिँ चाँडै सक्सेस हुन खोज्छ क्या, मोबाइल जेनेरेसन, उनीहरूलाई पनि अलि प्यासन्स चाहिन्छ, इन्जिनियरिङ पढ्नलाई मेहनत चाहिन्छ, इन्जिनियरिङ पढ्नलाई क्रिएटिभिटी चाहिन्छ। इन्जिनियरिङ पढ्नु भनेको चाहिँ पढ्ने मात्र होइन, देशलाई योगदान गर्ने हो क्या। इन्जिनियर्सहरूले अब सिभिल इन्जिनियर भयो भने चाहिँ बाटो बनाउँछ, पुल बनाउँछ, हाइड्रो पावर बनाउँछ, त्यसले कति रोजगार सिर्जना गर्छ, देशको अर्थतन्त्रलाई कताबाट कता पुर्याउँछ। अब आर्किटेक्टले भन्दा बिल्डिङ सहरहरू बसाउँछ होइन, कति मान्छेको भलो गर्छ। IT इन्जिनियरहरूले अहिले मोबाइलहरू विभिन्न टेक्नोलोजीहरूमा काम गर्छन् होइन, यसले कति सुविधाहरू प्रदान गर्छ, कति आविष्कारहरू गर्छन्, कति टेक्नोलोजीहरू चेन्ज भइरहेको छ। यो भनेको एउटा मलाई अस्ति एकजनाले इन्जिनियर भनेको ब्रह्मा हो भन्दै थियो क्या, सृष्टिकर्ता हो। नभएको ठाउँ बाटो नभएको ठाउँ बाटो बनाउने, घर नभएको ठाउँमा आर्किटेक्टले घर बनाइदिने, एउटा ठाउँलाई क्रिएट गरिदिने हो क्या। अनि त्यो क्रिएटिभिटीमा हामी समाज बस्छौँ, अरू बस्छन्, यसले सबैलाई लाभ दिन्छ, देशको अर्थतन्त्रलाई मजबुत गर्छ। देश विकास हुनु भनेको इन्जिनियरहरू चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलप भयो भने डेभलपिङ कन्ट्रीहरू डेभलप कन्ट्रीहरू डेभलप भएको कुरा त इन्जिनियरिङ राम्रो भएर हो नि त। उनीहरूले इन्जिनियरिङ शिक्षामा पनि राम्रो लगानी गरे, जापान कोरियाहरू पनि देशहरूले, अनि त्यो अनुसार सिस्टमेटिकली डेभलप गरे हो नि, आजको भोलि डेभलप गरे त होइन नि। त्यही भएकोले यस्तो मेसेजहरू चाहिँ हाम्रो यङ जेनेरेसनमा, र यङ जेनेरेसन इन्जिनियर बन्छु भन्ने होइन, अभिभावकहरूमा पनि दिनु आजको आवश्यकता हो। पैसा भनेको कुरा के हो भने सेकेन्डरी हो क्या। पहिला आफू सक्षम भएपछि, काम गरेपछि, आफूले क्रिएट गरेपछि, आफूले चाहिँ केही कुराहरू दिएपछि पैसा पछि बिस्तारै आउँछ जस्तो लाग्छ के। त्यो पैसालाई पहिला प्रायोरिटी होइन, पहिला शिक्षालाई, पहिला नलेजलाई, पहिला कन्ट्रिब्युसनलाई चाहिँ अहिलेको जेनेरेसनले प्राथमिकता राख्यो भने पछि बिस्तारै चाहिँ सफलता पनि हुन्छ, पैसा पनि आउँछ, इज्जत पनि आउँछ जस्तो मलाई लाग्छ। तपाईँको कार्यक्रम एकदमै आज मलाई एकदमै रमाइलो लाग्यो कि म एकदम कुलली तपाईँसँग कुरा गरेर आएको छु। धेरै इन्टरभ्यूहरूमा चाहिँ अलि चर्को चर्को पनि हुन्थे होइन।
ए
यो इन्जिनियरिङ कुरा चाहिँ हामीले एकदमै डिस्कसनको रूपमा एउटा चाहिँ क्लासरुममा कुरा गरे जस्तो, एउटा चाहिँ विद्यार्थी त्यो कुरा गरे जस्तो, एउटा चाहिँ त्यस्तो कुरा गरे जस्तो मलाई फिलिङ भएको छ। धेरै धेरै धन्यवाद। म चाहिँ के भन्दाखेरि आइओईको डिनको हैसियतले नेपालमै पनि राम्रो इन्जिनियरिङ शिक्षा पाइन्छ, हाम्रा इन्स्टिच्युटहरू पनि राम्रा छ, देश सुहाउँदो पनि छ, स्वदेशको विदेशी युनिभर्सिटीको स्ट्यान्डर्डको कोर्सेस पनि यहीँ हुन्छ, रोजगारी स्वदेशमा पनि पाइन्छ। तर अहिले संसार ग्लोबल भिलेज भइसकेको छ। हामीले प्रडक्ट गर्ने ग्रेजुएट चाहिँ सक्षम भएर देशभित्र पनि काम गर्न सक्छ, विदेशभित्र पनि काम गर्न सक्छ। त्यही भएर आफ्नो देशको युनिभर्सिटी इन्स्टिच्युटलाई प्रायोरिटीमा दिउँ, सकेसम्म आफ्नै देशमा पढौँ। अब विदेशमा जानु त अब पाइन्छ नै, जानु पनि पर्छ। स्वदेशमा पनि शिक्षा लिने, विदेशमा पनि शिक्षा लिने, फर्दर हायर एजुकेसन विदेशमा दिँदा पनि हुन्छ भन्ने मलाई लाग्छ।
म धेरै धेरै धन्यवाद दिन्छु।
हस् सर, हस्, thank you.
हस्, धन्यवाद।
हस्।